सो लास्ट क्लाससम्म हामीले के गरिसकेका छौँ भन्दाखेरि बजेटिङ के हो, बजेटिङको पर्पज के हो, अनि तिनवटा म्यानेजमेन्ट स्टाइल पढिसक्यौँ हामीले, budget constraint style, profit conscious style र नन एकाउन्टिङ स्टाइल। त्यसपछि हिजो चाहिँ हामी कतातिर मुभ गऱ्यौँ भन्दाखेरि हाम्रो अप्रोचेस टु बजेटिङ। सो हाम्रो टप डाउन अप्रोचले के भन्छ, टप डाउन अप्रोच कति बेला सुटेबल हुन्छ, कति बेला प्रिफरेबल हुन्छ, त्यो हामीलाई थाहा हुनु पर्यो। त्यही हिसाबले bottom up participative approach चाहिँ कति बेला सुटेबल हुन्छ, कति बेला हामीले प्रिफर गर्ने, कस्तो कन्डिसनमा यसको युज चाहिँ हाम्रो धेरै हुन्छ। सो त्यो कुराहरू, सिनेरीहरू, कन्डिसन्सहरू हामीले हेऱ्यौँ, जुन एक्जामको लागि तपाईँलाई चाहिने लगभग त्यही नै थियो। अब अर्को अप्रोच हामीसँग के छ भन्दाखेरि नेक्स्ट अप्रोचमा जाँदाखेरि चाहिँ इन्क्रिमेन्टल बजेट्स भनेर नेक्स्ट अप्रोच रहेछ। सो यो इन्क्रिमेन्टल बजेट भनेको के रहेछ त्यो बुझौँ। अब खासमा नामबाट पनि कुराहरू क्लियर नै छ। इन्क्रिमेन्टल बजेट भनेको यसलाई लेजी बजेट पनि भनिन्छ। अब किन लेजी बजेट भन्छ एकैछिनमा। यसलाई लेजी बजेट पनि भनिँदो रहेछ। अब किन पनि लेजी बजेट भनिन्छ भन्दाखेरि चाहिँ इन्क्रिमेन्टल बजेटले के मात्र गर्यो, लास्ट इयरको लास्ट पिरियडको बजेटेड डेटा वा एक्चुअल डेटा हेर्ने भयो, अनि त्यसकोमा यो वर्ष के के नोन चेन्जेसहरू छ, के के हामीलाई थाहा छ कि बढ्नेवाला छ घट्नेवाला छ, त्यसलाई एडजस्ट मात्र गरिदियो। भनेपछि लास्ट इयरमा के काम भयो त्योसँग मतलब छैन, लास्ट इयरको बजेट कति थियो वा लास्ट इयरको एक्चुअल फिगर कति थियो त्यो डेटा लिने भयो, त्यो डेटामा यो वर्ष के के चेन्जेस हुनेवाला छ भने एड अर घट्नेवाला छ भने लेस गर्ने भयो, अनि एउटा बजेट बनाइदियो, यति मात्र गर्ने। सो इन्क्रिमेन्टल बजेट नाम अनुसार नै हो। त्यही भएर पनि यसलाई लेजी बजेट चाहिँ भनिन्छ। खासै धेरै केही एफोर्ट लाउँदैन बजेटमा। सो हामीसँग टाइम एकदम थोरै छ भने त्यति बेला इन्क्रिमेन्टल बजेट युज गरेर यता एक्सनतिर फोकस गर्न पाइयो। यहाँ अघि मलाई माइक is not working भनेर आइरहेको थियो, आवाज आइरहेछ है रिया? के छ भनेर अघि माइक is not working भनेर नोटिफिकेसन आइरहेको थियो कि। त्यहीबाट पो रेस्पोन्स आउने। आवाज आउँदैछ नि है तपाईँहरूको?
छ।
छ कि छैन? आइरहेछ है, ठिक छ। त्यसो भए अघि यो माइक is not working भन्ने के नोटिफिकेसन देखाउँदै थियो कि। सो ल इन्क्रिमेन्टल बजेट स्टार्ट गरौँ त्यसो भए। अब इन्क्रिमेन्टल बजेट भनेको तपाईँहरूको लागि सबैभन्दा सजिलो बजेट पनि यही नै हो, सबैभन्दा थोरै टाइम कन्जम्सनवाला बजेट पनि यही हो। अब यसको एडभान्टेज, डिसएडभान्टेज, कन्डिसन, प्रिफर कहिले गर्ने, कति बेला फाइदा छ कति बेला बेफाइदा छ, त्यो कुराहरू सोधिन सक्छ तपाईँलाई एक्जाममा। सो इन्क्रिमेन्टल बजेट भनेको के रहेछ भन्दाखेरि लास्ट इयरको लास्ट अरू बजेटेड डेटा होइन भने कहिलेकाहीँ तपाईँलाई एक्चुअल डेटा पनि भनिदिन चाहिँ सक्यो। सो लास्ट इयरको बजेटेड डेटा वा actual data plus or minus known changes. So known changes भनेको के हुनसक्छ भन्दाखेरि इन्फ्लेसन होला वा कुनै बिजनेस ग्रोथहरू होला वा कुनै तपाईँको अदर मार्केट कन्डिसन्स होला, अदर नन चेन्जेस भनौँ न, other known or other predicted changes भनौँ। भनेपछि इन्क्रिमेन्टल बजेट भनेको चाहिँ यस्तो एउटा बजेट रहेछ जुन चाहिँ लास्ट इयरको डेटाबाट स्टार्ट हुनेछ। उसको बेस फिगर भनेको के हो भन्दाखेरि लास्ट इयरको डेटा। अब त्यो डेटा कहिलेकाहीँ बजेटेड डेटा पनि हुनसक्छ, कहिलेकाहीँ एक्चुअल डेटा पनि हुनसक्छ। म्याक्सिमम टाइममा चाहिँ बजेटेड डेटा हुन्छ, म्याक्सिमम टाइममा चाहिँ बजेटेड डेटा हुन्छ। अब त्यो बजेटेड डेटा वा एक्चुअल डेटा जुन हामीले लियौँ लास्ट इयरको एज अ बेस फिगर, त्यसकोमा प्लस अर माइनस हामीले के गर्ने भयो, नोन चेन्जेस गर्ने भयो। नोन चेन्जेस भनेको चाहिँ कस्तो चेन्जेस भन्दाखेरि इन्फ्लेसन हुन्छ, हामीलाई थाहा छ। बिजनेस चाहिँ हरेकचोटि 10-10 पर्सेन्टले एभरेजमा बढिरहेको छ, त्यो हामीलाई थाहा छ। वा अरू कुनै पनि प्रेडिक्टेड चेन्जेस, जस्तै मार्केटमा सप्लायरले प्राइस बढाउनेवाला छ, डिमान्ड धेरै हुनेवाला छ, त्यसको कारणले प्राइसेसहरू बढ्ला, वा डिमान्ड थोरै हुनेवाला छ जसको कारणले प्राइसेसहरू घट्ला, भोल्युमहरू बढ्ला। जुन कुरा हामीलाई थाहा छ त्यो कुरा मात्र के, फेरि जुन कुरा थाहा छैन त्यो कुरा चाहिँ होइन। सो त्यही भएर लेजी बजेट पनि भन्यो, उसले केही पनि एफोर्ट लगाएन। यो वर्ष हाम्रो रिक्वायरमेन्ट के के छ, पहिलाको जुन इयरमा हाम्रो रिक्वायरमेन्ट परेको थियो त्यो रिक्वायरमेन्ट यो वर्ष पनि चाहिन्छ कि चाहिँदैन, त्यस्तो कुनै पनि एफोर्ट छैन। जस्ट लास्ट इयरको डेटा लिने, यो वर्षको नोन चेन्जेस एडजस्ट गर्ने, बजेट बनिहाल्यो भन्छ है। सो मानिलिउँ लास्ट इयरको मेरो सेल्स बजेट 1 लाख थियो, अनि 10 पर्सेन्टेजले इन्फ्लेसन हुनेवाला छ, अरू कुनै पनि नोन चेन्जेस मलाई थाहा छैन भनेपछि मैले के गर्छु, सिधै यो वर्ष सेल्सको बजेट कति बनाइदिन्छु त, 110, 1,10,000। यति गर्ने बित्तिकै सेल्सको बजेट बनिदियो कि। सो अब यसको एडभान्टेजेस होला, डिसएडभान्टेजेस होला, युज गर्ने सर्टेन कन्डिसन होला, सबै ठाउँमा त युज गर्न नमिल्ला पक्कै पनि, किन सबै ठाउँमा युज गर्दाखेरि फेरि यसमा प्रब्लमेटिक देखिन्छ हो। त्यही भएर चाहिँ तपाईँले एक्जाममा कस्तो क्वेसन सोधिन्छ, जुन ठाउँमा इन्क्रिमेन्टल बजेट युज गर्न मिल्दैन थियो त्यो ठाउँमा इन्क्रिमेन्टल बजेट युज गरिदिन्छ। प्रब्लम के के पर्न सक्छ तपाईँले भन्नु पर्यो, अनि त्यो प्रब्लम ओभरकम गर्न एउटा नयाँ बजेटिङ सिस्टम तपाईँले सजेसन दिन सक्नु पर्यो है। त्यस्तो क्वेसन आउँछ। सो अब यसको यति मात्र थाहा छ हामीलाई, यहाँबाट एडभान्टेजेस के छ अरू ल ठिक छ, पहिला एडभान्टेजेस नै हेरौँ। सो यति मात्र इन्फर्मेसन, मैले तपाईँलाई अरू केही पनि एक्स्ट्रा भनेको छैन। यहाँबाट एडभान्टेजेस के होला जस्तो लाग्न सक्छ तपाईँलाई? पहिला त हाम्रो quick time or less time in budgeting, less time in budgeting. So कुनै पनि अर्गनाइजेसनलाई चाहिँ हतार छ बजेटिङ चाँडै बनाएर हाम्रो कामहरू एक्चुअल काममा चाहिँ फोकस गर्न मन छ भने त्यति बेला चाहिँ हाम्रो इन्क्रिमेन्टल बजेट युज गर्न सक्यो। अर्को एडभान्टेज के होला? ठ्याक्कै यही एउटा पार्ट चाहिँ तपाईँको यसकोमा कन्डिसन चाहिन्छ क्या। सो लेस एक्सपर्टिजवाला अरू जोसँग मोर एक्सपिरियन्स छैन, जसलाई बजेटको बारेमा त्यस्तो धेरै नलेज छैन, कोही नयाँ मान्छे हायरिङ भएको हुन्छ कि एउटा क्वेसनमा, युमी कम्पनीकै क्वेसनमा छ, कोही नयाँ मान्छे हायरिङ भएको छ भने त उसलाई त्यस्तो टेक्निकल स्किल केही चाहिन्छ त? लास्ट इयरको बजेट हेऱ्यो, यो वर्षको नन चेन्जेसहरू खोज्यो, रिसर्च गर्यो अनि एडजस्ट गरिदियो भनिसकेपछि लेस एक्सपर्टिज रिक्वायर्ड। यो चाहिँ मेजर एडभान्टेज। यो दुइटा तपाईँलाई एक्जाममा लेख्नुपर्ने खालको हुनसक्छ। लेस एक्सपर्टिज रिक्वायर्डको मिनिङ चाहिँ तपाईँको भर्खरैको फ्रेसर कोही एउटा क्वेसन युमी कम्पनीमै छ सायद, भर्खरैको एउटा नयाँ म्यानेजिङ डिरेक्टर हायर हुन्छ, उसलाई चाहिँ बजेटको बारेमा त्यस्तो धेरै नलेज छैन। अब उसलाई चाहिँ त्यो बेला त्यो कन्डिसनमा कुन बजेट युज गर्न मिल्ला भन्छ भने ओन्ली अप्सन भनेको इन्क्रिमेन्टल बजेट। अरूको लागि टेक्निकल स्किल चाहिन्छ, बाँकी सबै अप्रोचेस छ नि, टेक्निकल स्किल चाहिँ चाहिन्छ। सो इन्क्रिमेन्टल बजेटमा चाहिँ जस्तै म आफैले गएर पनि बजेट बनाइदिन सक्छु कुनै कम्पनीको यो अप्रोचमा। लास्ट इयरको डेटा हेर्छु, यो वर्षको नोन चेन्जेस हेर्छु, प्लस माइनस गरिदिन्छु, त्यसपछि बजेट हाम्रो बनिहाल्यो। अरू पनि छ, तर म्याक्सिमम् तपाईँले युज गर्ने भनेको यो दुइटा एडभान्टेज हो, क्विक टाइम, लेस टाइम लाग्छ र लेस टाइम र लेस एक्सपर्टिज चाहिन्छ भन्ने कुरा चाहिँ इन्क्रिमेन्टल बजेटको एडभान्टेज हुने भयो। त्यसो भए डिसएडभान्टेजेस के होला? सो मैले हामीले बुक पढेको छैनौँ, जस्ट यति एउटा फर्मुला र यो बजेटको अप्रोचबाटै के के कुरा हामीले बुझ्न सक्छौँ भनेर डिराइभ गर्दैछौँ मात्र। सो यहाँ हेरेर तपाईँलाई प्रब्लम्सहरू, यो एउटा फर्मुला यति मात्रै हेरेर प्रब्लमहरू के के हुन सक्छ जस्तो लाग्छ? कम्पिटेटिभ बजेट नहोला एउटा, त्यो भन्न मिल्यो, लेस कम्पिटेटिभ बजेट एउटा यो आफ्नो ठाउँमा छँदैछ। अर्को ठ्याक्कै यही फर्मुलाको दुईटा फिगरहरू हेरेर तपाईँले अर्को कुनै प्रब्लमहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ हेर्नु त। जस्तै इन्क्रिमेन्टल बजेटको लागि बेस फिगर भनेको कुन हो? लास्ट इयर। अब कुनै अर्गनाइजेसन भर्खरै इस्टाब्लिस भएको छ, नयाँ अर्गनाइजेसन भएको छ भने त उसको लागि लास्ट इयरको डेटा छ त? छैन भने कुनै अर्गनाइजेसन भर्खर इस्टाब्लिस भएको हुन्छ कि त्यति बेला तपाईँले सजेसन माग्यो भने इन्क्रिमेन्टल बजेट चाहिँ दिनै मिल्दैन, लास्ट इयरको कुनै पनि एस्टिमेट पनि गर्न मिलेन क्या। सो लास्ट इयरको बजेटेड डेटा हुनैपर्छ, हिस्टोरिकल फिगर हुनैपर्छ भन्छ। सो त्यो एउटा प्रब्लम हुनसक्छ, not suitable for newly established organization. So जसको लागि फर्स्ट इयर अफ अपरेसन हो उसको लागि त इन्क्रिमेन्टल बजेटिङ युज गर्नै मिलेन, प्रब्लमेटिक देखियो। Not suitable for newly established अर्गनाइजेसन। अर्को नि एउटा प्रब्लम देखिरहनु भएको छ होला। अर्को एउटा प्रब्लम के होला? यही फर्मुलाहरूकै एलिमेन्टहरूबाटै भनौँ न प्रब्लम्सहरू।
चेन्जेसहरू त्यति गर्न गाह्रो हुन्छ।
जुन चेन्जेसहरू हामीलाई थाहा छ, त्यो कुराहरूको मात्र अकाउन्टिङ हुने भयो। सो जुन कुराहरू अनसर्टेन्टीको कुराहरूको लागि त केही पनि अलाउन्सेसहरू क्रिएट गरेन नि त। जस्तै हामीले पढ्दाखेरि सिनेरियो प्लानिङहरू पढेको थियौँ होला एमएमा, वा के के हुनसक्छ भनेर अनसर्टेन्टीको कुराहरूलाई पनि हामीले अलाउन्सेसहरू क्रिएट गरेर राख्नुपर्छ। त्यो कुरा त हाम्रो इन्क्रिमेन्टल बजेटिङले त कतै पनि युज गरेको कुरा आइदियो भने, एकदम अनएक्सपेक्टेड कुराहरू आइदियो भने त्यति बेला हामीले त केही पनि प्रिपेयर गरेकै छैन, हामीले केही पनि प्लानिङ गरेकै छैनौँ। सो त्यति बेला अनएक्सपेक्टेड कुरा, अनसर्टेन्टीको बेला हामीले के एक्सन गर्ने भनेर चाहिँ हामीलाई कुनै पनि आइडिया हुँदैन कि। सो के गर्ने नगर्ने भन्ने त्यो एउटा कन्फ्युजन चाहिँ क्रिएट हुन्छ। So not suitable for uncertain environment or fluctuating situations. अब मैले नोन चेन्जेसलाई त एउटा प्रिडिक्ट त गरेर राखेँ यो, तर हाम्रो चाहिँ इन्भाइरोमेन्ट के छ भन्दाखेरि अनसर्टेन छ। आज के भइरहेको छ, भोलि के भइरहेको छ, सिचुएसनहरू सबै फ्लक्चुएट भइरहेको छ। सो मैले प्रिडिक्ट गरेको चेन्जेस पनि त एक्चुअलमा नहुन पनि त सक्छ। त्यति बेला त इन्क्रिमेन्टल बजेटिङ युज गर्नै मिलेन, त्यति बेला त इन्क्रिमेन्टल बजेट युज गर्नै मिलेन। किन पनि युज गर्न मिलेन भन्दाखेरि हामीले जे सोचेको थियौँ त्यो त भएकै छैन, जहिले पनि फ्लक्चुएट भइरहेको छ, चेन्जेस भइरहेको छ। अनसर्टेन इन्भाइरोमेन्टमा मैले इन्क्रिमेन्टल बजेटिङ युज गरेँ भने चाहिँ त्यो त्यहाँबाट जुन एस्टिमेट आउँछ त्यो चाहिँ हाम्रो लागि रिलायबल नहुने भयो। अब अर्को एउटा प्रब्लम छ मेजर, जुन यहीँ नै लुकिरहेको छ, छुटिरहेको छ। अर्को एउटा प्रब्लम के होला? अघि भन्नु न तपाईँलाई, इन्क्रिमेन्टल बजेटिङको लागि बेस इयर के हो? लास्ट इयरको फिगर हो, लास्ट इयरको बजेटेड वा लास्ट इयरको actual plus minus known changes. So last इयरमा कुनै अननेसेसरी एक्टिभिटिज थियो, कुनै अनइकोनोमिक एक्टिभिटिजहरू थियो, कुनै इनएफिसियन्सिजहरू थियो, कुनै बजेटरी बायसनेसहरू थियो, त्यो त मैले रिभ्यू गर्ने त वाला छैन। त्यही कुरालाई एज अ बेस मानेर नोन चेन्जेस एड गरिदिन्छु। सो लास्ट इयरमा कुनै पनि इनएफिसियन्सी, कुनै पनि अनइकोनोमिक एक्टिभिटिज, कुनै पनि अननेसेसरी कस्टहरू थियो भने त्यो सबै क्यारी फरवर्ड हुने भयो कि भएन? हो, इन्क्रिमेन्टल बजेटिङको मेजर प्रब्लम भनेको यही हो। अर्को चाहिँ सो एउटा त अनसर्टेन इन्भाइरोमेन्टमा युज गर्न मिल्दैन, कम्पिटेटिभ बजेट हुँदैन, नयाँ इस्टाब्लिस अर्गनाइजेसनलाई युज गर्न मिल्दैन। अनि अर्को एउटा मेजर प्रब्लम चाहिँ के हो भन्दाखेरि previous carry forward is carried forward भन्ने, previous inefficiencies or uneconomic activities alongside with budgetary bias is carried forward. So यही एउटा फर्मुला र यही एउटा पर्टिकुलर अप्रोचबाट हामीलाई के थाहा भइसक्यो, एडभान्टेजेस के होला थाहा भइसक्यो, प्रब्लम्सहरू के होला, डिसएडभान्टेजहरू के होला त्यो थाहा पाइसक्यो। सो हाम्रो लेस कम्पिटेटिभ बजेट बन्छ किनकि मार्केटको सबै कुराहरू हामीले कन्सिडर पनि गर्छौँ। जुन जुन कुरा हामीलाई थाहा छ त्यो कुरा मात्र कन्सिडर गर्छौँ। केही नयाँ कुरा हुनेवाला छ, अनसर्टेन्टीको लागि कुनै पनि अलावेन्सहरू क्रिएट गरेको हुँदैन क्या इन्क्रिमेन्टल बजेटिङले। सो त्यसै कारणले कम्पिटेटिभ बजेट पनि थोरै कम्पिटेटिभ बजेट बन्ने भएन। अनि भर्खरै इस्टाब्लिस भएको अर्गनाइजेसन छ जसको लागि लास्ट इयरको कुनै पनि बेस फिगर छैन भने उसले युज गर्न मिलेन। अनि हाम्रो चाहिँ नोन चेन्जेसलाई मात्रै इस्टाब्लिस गरिरहेको छ, युज गरिरहेको छ भने अनसर्टेन इन्भाइरोमेन्टमा यसलाई युजै गर्न मिलेन। र प्रिभियस इनएफिसियन्सिजहरू छ, अनइकोनोमिक एक्टिभिटिजहरू छ, बजेटरी बायसनेसहरू छ भने त्यो सबै क्यारी फरवर्ड हुने भयो, कुनै पनि हाम्रो रिभ्यू भएर बल्ल त्यसलाई एड अन हुँदैन कि। सो त्यही भएर एउटा अर्को प्रब्लममै राखिदिएँ मैले, spend it or lose it mentality भन्ने चाहिँ हुन्छ कि एउटा spend it or lose it mentality चाहिँ बिल्डअप भएर बस्छ। सो मलाई थाहा छ मेरो यो वर्षको बजेट मैले जति युज गर्छु, जति एक्चुअलमा मैले कन्जम्सन गर्छु, त्यसकै बेसिसमा अर्को वर्ष मैले बजेट पाउने हो नि त। सो मलाई थाहा छ यो पालिको बजेट थियो मेरो 1 लाख। जस्तै लास्टको प्रब्लम भनेको चाहिँ कस्तो, मेरो यो पालिको बजेट छ 1 लाख अनि मैले जम्मा जम्मी खर्च गरेको छु 70,000। अब मलाई अरू योभन्दा धेरै खर्च गर्नु पनि छैन, तर फेरि मेरो माइन्डमा के छ, मैले अहिले 70,000 खर्च गरेँ भने त मलाई अर्को वर्ष पनि यसकै बेसिसमा बजेट दिने हो कि होइन? 70,000मा नन चेन्जेस एडजस्ट गरिदिन्छ। के थाहा अर्को वर्ष मलाई धेरै खर्च चाहिन सक्छ, त्यसलाई बजेट नपुग्ला भनेर के हुनसक्छ, मैले यो 70,000मा 30,000 चाहिँदै नचाहिएको खर्च पनि गर्न सक्छु क्या। सो यो वर्ष मैले मेरो खर्च कति हुने भयो? 1 लाख। सो अर्को वर्ष पनि मैले बजेट के को बेसिसमा पाउँछु त? 1 लाखको बेसिसमा पाउँछु। So spend it or lose it, कि त मैले खर्च गर्नु पर्यो होइन भने मैले यसलाई छोड्नु पर्यो भन्ने मेन्टालिटी पनि बिल्डअप चाहिँ भइरहेको हुन्छ इन्क्रिमेन्टल बजेटिङमा। सो यो लास्टको spend it or lose it mentality बुझ्नुभयो नि। सो लास्ट इयर जस्तै म एज अ इम्प्लोइ मलाई के थाहा छ, मेरो कम्पनीले बजेट कसरी प्रोभाइड गर्दैछ मलाई लास्ट इयरको डेटाबाट। अब यो वर्ष मेरो लागि बजेट थियो 1 लाख, मैले खर्च गरिसकेँ 70,000। अब मलाई थाहा छ 70,000 भन्दा धेरै खर्च गरिराख्नु पर्ने छैन, तर फेरि मलाई के पनि थाहा छ, मैले अहिले 70,000 खर्च गरेँ भने त नेक्स्ट इयरमा त मेरो कम्पनीले फेरि के गर्छ, लास्ट इयरको बजेट कि त एक्चुअल डेटा हेर्छ। मानिलिउँ एक्चुअल डेटा हेऱ्यो भने यो 70,000मा प्लस माइनस नन चेन्जेस गरेर बजेट प्रोभाइड गर्ने हो नि त हामीलाई। अब अहिले पो खर्च कम भयो त, फ्युचरमा त हामीलाई थाहा छैन, फ्युचरमा खर्च धेरै होला, त्यति बेला त मेरो पर्फर्मेन्स नराम्रो हुनसक्छ, त्यो पनि सोध्छु फेरि मैले त। सो त्यति बेला मैले के गर्न सक्छु भन्दाखेरि यो 30,000 जुन चाहिँदै नचाहिने खर्च छ यसलाई पनि इन्क्लुड गरेर मैले यो वर्ष कति खर्च गरिदिएँ, 1 लाख खर्च गरिदिएँ। सो 1 लाख खर्च गरिदिएँ भने अब मेरो नेक्स्ट इयरमा बजेट के हुन्छ, 1 लाख प्लस नन चेन्जेस हुन्छ, जसको कारणले बजेट मसँग धेरै भयो भने मेरो पर्फर्मेन्स पनि त्यस्तो धेरै एफेक्ट नहोला भन्ने त्यो mentality, spend it or lose it, कि त मैले खर्च गर्नु पर्यो होइन भने मैले यसलाई लुज गर्छु भन्ने मेन्टालिटी चाहिँ बिल्डअप भएर बस्दो रहेछ है। सो फाइदाभन्दा बेफाइदा नै धेरै छ इन्क्रिमेन्टल बजेटिङको। त्यो लास्टको पोइन्ट चाहिँ बुझाउन खोजेको थिएँ मैले, बुझ्नुभयो नि? ल त्यसो भए अब एडभान्टेज भन्दा पनि डिसएडभान्टेज धेरै छ, तै पनि युज गरेर हुन्छ। सो कस्तो कन्डिसनमा चाहिँ हामीले प्रिफर गर्ने त इन्क्रिमेन्टल बजेटिङलाई, त्यो एउटा पार्ट पनि तपाईँलाई थाहा हुनु पऱ्यो। प्रिफर चाहिँ कति बेला गर्ने त, सो कस्तो कन्डिसन हो के चाहियो भनेको एउटा स्टेबल इन्भाइरोमेन्ट चाहिँ चाहियो कि चाहिएन। यदि फ्लक्चुएटिङ इन्भाइरोमेन्ट भइरहेको छ भने त मेरो नोन चेन्जेस के हुन्छ के हुन्छ थाहा नै छैन। सो त्यति बेला त युज गर्नै मिलेन। सो युज गर्नको लागि चाहिँ एउटा कन्डिसन के हुनु पर्यो, यदि स्टेबल इन्भाइरोमेन्ट छ त्यति बेला चाहिँ युज गर्न मिल्छ। त्यो तपाईँले यस्तो वर्डिङहरू हेर्नु पऱ्यो कि यदि स्टेबल इन्भाइरोमेन्टको कुराकानी गरिरहेको छ भने तपाईँको माइन्डमा इन्क्रिमेन्टल बजेटिङ आउन सक्छ। तर एकदम फ्लक्चुएटिङ इन्भाइरोमेन्ट, आज के भइरहेको छ भोलि के भइरहेको छ, एकदम चेन्जिङ इन्भाइरोमेन्ट भइरहेको छ नि, त्यति बेला चाहिँ इन्क्रिमेन्टल बजेटिङ सोच्नु पनि भएन। त्यति बेला अर्को बजेट छ, रोलिङ बजेट, त्यो हामीले पढ्छौँ एकछिनमा। सो स्टेबल इन्भाइरोमेन्ट हुनु पर्यो। अनि अर्को भनेको मैले त लास्ट इयरको फिगर लिएर बजेट बनाउँदैछु नि त, सो म त कम्प्लिटली रिलाय गर्न सक्ने खालको फिगर हुनु पर्यो। लास्ट इयरमा कुनै इनएफिसियन्सिजहरू, कुनै पनि अनइकोनोमिक एक्टिभिटिजहरू थियो भने त त्यसले मलाई प्रब्लम क्रिएट गरे कि गरेन। सो यो प्रिफर गर्नको लागि चाहिँ historical figure should be reliable हुनुपर्छ कि। अर्को कन्डिसन चाहिँ historical figure should be reliable. एउटा सिनेरियो कन्डिसन बुकमा अर्को क्वेसनमा कस्तो पनि हुन्छ भन्दाखेरि लास्ट टाइममा को म्यानेजर आएको थियो, उसँग त्यस्तो धेरै नलेज पनि थिएन र उसले जुन बजेटहरू बनाएको थियो केही इररहरू थियो, केही मिस्टेकहरू थियो। अब यो कुरा भन्ने बित्तिकै इररहरू थियो, मिस्टेकहरू थियो, तपाईँले इन्क्रिमेन्टल बजेटिङ युज गर्न मिल्छ त? मिल्दैन। अब तपाईँलाई चाहिँ अर्को सिनेरियोले के भन्छ, लास्ट टाइम जो म्यानेजर थियो ऊ चाहिँ एकदम टेक्निकल थियो, उसँग एक धेरै एक्सपर्टिज थियो, ऊ कम्पिटेटिभ पनि थियो, उसले चाहिँ जति पनि एक्टिभिटिजहरू राखेको थियो सबै राम्रो थियो, कम्पनीको हितमा थियो। त्यति बेला त हिस्टोरिकल फिगरमा रिलाय गर्न सक्यो नि त। हो, हिस्टोरिकल फिगरमा रिलाय गर्न सकिन्छ, लास्ट इयरको डेटा एज अ बेस मान्न मिल्यो, स्टेबल इन्भाइरोमेन्ट छ, नन चेन्जेस हामीलाई थाहा हुन्छ, त्यसलाई एडजस्ट गरेर बजेट बनाउन मिल्यो। सो when preferred भन्ने क्वेसन तपाईँलाई आउँछ भने चाहिँ यो दुईवटा कुरा चाहिँ हुनुपर्छ भन्छ है। स्टेबल इन्भाइरोमेन्ट हुनु पर्यो र हिस्टोरिकल फिगर चाहिँ हामीले रिलाय गर्न सक्नु पर्यो। यदि हिस्टोरिकल फिगर रिलाय गर्न सकिँदैन, बजेटरी बायसनेसको कुराहरू आएको छ वा तपाईँलाई अनइकोनोमिक एक्टिभिटिज, अनइकोनोमिक एक्टिभिटिज भनेको चाहिँ कस्तो भन्दाखेरि पैसा लागेको छ तर आउटपुट केही आएको छैन क्या, अनइकोनोमिक हो। इकोनोमिक हुनको लागि चाहिँ मैले त्यो रिसोर्सेस कन्ज्युम गर्नको लागि सबैभन्दा थोरै कस्ट हुनु पर्यो। सो खर्च लाग्यो, धेरै नै लाग्यो, एउटा पार्ट के हुन्छ, लाग्नु पर्ने भन्दा धेरै खर्च लाग्यो लास्ट टाइममा। अनि अर्को चाहिँ के हुन्छ, खर्च लाग्यो तर आउटपुट केही आइरहेको छैन। त्यो सबै एक्टिभिटिजहरू भनेको अनइकोनोमिक एक्टिभिटिज है नि त।
सो लगभग बुकमा जानुभन्दा अगाडि हामीलाई एउटा बेस थाहा भइसक्यो इन्क्रिमेन्टल बजेटमा के हुँदो रहेछ, प्रब्लम के रहेछ, फाइदा के रहेछ, कति बेला युज गर्ने रहेछ। यसको मेजर थिम भनेको यही हो, लास्ट इयरको बजेटेड डेटा अर एक्चुअल डेटा लिन्छ, प्लस माइनस नोन चेन्जेस गरिदिन्छ, नयाँ नयाँ वर्षको बजेट बनिहाल्यो। सो त्यही भएर पनि सजिलो छ, क्विक टाइम छ, लेस एक्सपर्टिज छ, जसले पनि बनाउन मिल्छ। सो यस्तो बेला अनि अर्को एउटा प्रिफर्ड कहिले पनि गरिन्छ भन्दाखेरि यदि हाम्रो बजेट जसले बजेट बनाउँछ उसको एक्सपर्टिजहरू छैन भने त्यति बेला पनि प्रिफर चाहिँ गरिन्छ यो। सो त्यस्तो धेरै एक्सपिरियन्स छैन नि त, चाहिँदैन नि त यसकोमा। सो अब बुकमा हेरौँ के कस्तो छ। त्यही भएर यसलाई लेजी बजेट भने कुनै पनि एफोर्टै छैन लगाएको, लास्ट इयरको डेटा लियो, यो वर्षको नन चेन्जेस एडजस्ट गरेर बनिहाल्यो budget. An incremental budget starts with the previous period's budget or actual results and adds or subtracts an incremental amount to cover inflation and other known changes. So त्यही अघि हामीले भने जस्तै लास्ट इयरको डेटाबाट स्टार्ट हुने भयो। अमाउन्ट के के छ त इन्फ्लेसनलाई कभर गर्नको लागि वा अरू नोन चेन्जेसहरूलाई एडजस्ट गर्नको लागि। अब कति बेला सुइटेबल हो यो भन्दाखेरि it is suitable for stable businesses where costs are not expected to change significantly. So मैले जे सोचेँ, जे मैले प्रिडिक्ट गरेँ अरू जे एस्टिमेट मैले बनाएको छु त्यही हिसाबले एक्टिभिटिजहरू चल्दै जाने हो, कस्टहरू त्यही हिसाबले चल्दै जाने हो, स्टेबल छ भने सुइटेबल छ, पर्फेक्ट छ। There should be good cost control and limited discretionary cost. So हाम्रो चाहिँ लास्ट इयरको डेटा जे छ त्यसलाई कन्टिन्यू गर्ने हो नि त। सो हाम्रो कस्ट कन्ट्रोल चाहिँ एकदम राम्रो हुनुपर्छ, कस्ट कन्ट्रोल चाहिँ हुनुपर्छ, किनकि इन्क्रिमेन्टल बजेटले कुनै पनि कस्ट कन्ट्रोलको लागि हामीलाई अलाउन्सेसहरू दिने होइन, जस्तै यसकोमा खर्च धेरै लागेको छ, यसकोमा यो चाहिने खर्च हो, यो नचाहिने खर्च हो भने कुनै पनि सेग्रिगेट गर्दैन नि। त्यो भएर there should be good cost control भन्छ। लिमिटेड डिस्क्रिसनरी कस्ट, यो डिस्क्रिसनरी कस्ट भनेको कस्तो कस्ट हो? कस्तो कस्टलाई तपाईँहरूले डिस्क्रिसनरी कस्ट भनेर पढेर आउनुभयो, याद छ कसै? डिस्क्रिसनरी कस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि जुन कस्ट हाम्रो चाहिँ डे टु डे लाइफमा युज भइरहेको हुँदैन। सो एउटा एसेन्सियल र नन एसेन्सियल कस्ट भन्छ क्या। एसेन्सियल र नन एसेन्सियल भनेको चाहिँ एसेन्सियल चाहिँ तपाईँको डे टु डे लाइफमा कस्ट इन्कर्ड हुने कस्ट हो, त्यो भएन भने चाहिँ फ्याक्ट्री नै बन्द हुन्छ। डिस्क्रिसनरी कस्ट भनेको चाहिँ यो सपोर्टिङ कस्ट जस्तो हुन्छ क्या, यसले चाहिँ यो चाहिँ वान टाइम कस्टहरू हुन्छ वा इरेगुलर प्याटर्नमा कस्टहरू इन्कर्ड हुन्छ। नन एसेन्सियल भन्छ क्या यस्तो कस्टहरूलाई चाहिँ। नन एसेन्सियल कस्ट भनेको चाहिँ तपाईँको यो भनेको अन्नेसेसरी कस्ट चाहिँ होइन है, फेरि अन्नेसेसरी कस्ट चाहिँ होइन, यो भनेको जस्ट के हो, not use in day to day life भनौँ न, डे टु डे। सो एक दुईचोटि हामीले गर्छौँ जसले गर्दाखेरि बिजनेसको एक्टिभिटिजहरू इन्हान्स हुन्छ, जस्तै कि एडभर्टाइजिङ। एडभर्टाइजिङ भनेको हरेक दिन एडभर्टाइजिङ गर्ने होइन नि त, महिनामा दुई महिनामा क्वार्टरली एडभर्टिजमेन्ट गर्ने होला। सो त्यो भनेको चाहिँ नन एसेन्सियल, यो भनेको चाहिँ हाम्रो डेली बेसिसमा युज हुने होइन। र एडभर्टाइजमेन्ट नगर्ने बित्तिकै कम्पनी नै बन्द हुन्छ भन्ने छ त छैन, जस्ट कम्पनीको ग्रोथमा तलमाथि फरक चाहिँ पर्ला हो, त्यस्तो कस्टलाई चाहिँ डिस्क्रिसनरी कस्ट भनिन्छ। Research and development, research and development भनेको मैले हरेकचोटि रिसर्च एन्ड डेभलपमेन्ट गर्छु त वान टाइम, त्यो भनेको लगभग प्रोडक्ट बन्नुभन्दा अगाडि होला। तर रिसर्च एन्ड डेभलपमेन्ट नगर्ने बित्तिकै कम्पनी नै डुब्ने भन्ने, कम्पनी नै बन्द गर्ने भन्ने त हुँदैन। जस्ट के हुन्छ, डिफेक्टिभ प्रोडक्टहरू धेरै हुन्छ, कम्प्लेन्सहरू धेरै हुन्छ, हामीले सोचेको अनुसार सर्भिसहरू चाहिँ प्रोभाइड हुँदैन। सो नन एसेन्सियल भनेको अन्नेसेसरी चाहिँ होइन, नन एसेन्सियल भनेको फेरि उता अन्नेसेसरी भनेको बुझ्नु होला, अन्नेसेसरी चाहिँ होइन, जस्ट हाम्रो डे टु डे लाइफमा चाहिँ युज हुँदैन, तर यसले के गर्छ, सपोर्ट चाहिँ प्रोभाइड गर्छ, जस्तै कि एडभर्टिजमेन्टको कुराहरू होला, मार्केटिङको कुराहरू होला, रिसर्च एन्ड डेभलपमेन्ट कस्टको कुराहरू होला। सो त्यस्तो कस्टहरू चाहिँ लिमिटेड हुनुपर्छ भन्छ। सो यो भयो इन्क्रिमेन्टल बजेटिङको उसले गरेको कुराकानी। अब एडभान्टेज डिसएडभान्टेज हामीलाई लगभग लगभग आइडिया भइ नै सकेको छ। सो बुकबाट हेरौँ, Quickest and easiest method. So जति पनि बजेट पढ्नुहुन्छ नि अप्रोच चाहिँ सबैभन्दा सजिलो र चाँडो भनेको यो इन्क्रिमेन्टल बजेट नै हो। Quickest and easiest method, suitable if the organization is stable and historical increment needs to be justified. So यो कति बेला सुइटेबल छ, यदि बिजनेसेसहरू स्टेबल छ र हिस्टोरिकल फिगरहरू एक्सेप्टेबल छ, रिलायबल छ भने मैले इन्क्रिमेन्टल फिगरलाई मात्र जस्टिफाई गर्नु पऱ्यो नि, यो नोन चेन्जेस किन हो अरू के के हुनसक्छ भनेर त्यसको मात्र जस्टिफिकेसन लिनु पऱ्यो। लास्ट इयरको डेटा रिलाय गर्न सकिन्छ, एक्सेप्ट गर्न सकिन्छ भने त्यो एज it is copy गरिदिने भन्छ कि। सो त्यति बेला सुइटेबल छ, सजिलो छ युज गर्नको लागि। अनि managers will not be demotivated by target changing regularly. अब यो एउटा डिसएडभान्टेज किन छ भन्दाखेरि तपाईँले रोलिङ बजेट पढ्दाखेरि बल्ल बुझ्नुहुन्छ। रोलिङ बजेटमा चाहिँ हरेक महिना, हरेक क्वार्टरली टार्गेटहरू चेन्ज भइरहेको हुन्छ है। एक वर्षमा चारवटा क्वार्टर छ भने चारचोटि टार्गेट चेन्ज हुन्छ। सो त्यसको बेसिसमा चाहिँ म्यानेजरहरू चाहिँ डिमोटिभेट हुँदैन, टार्गेटहरू हरेकचोटि चेन्ज हुँदैन। एकचोटि मेरो फर्स्ट इयरमा स्टार्टमा, जस्तै मान ज्यान वानमा जे टार्गेट बन्यो नि, लास्ट इयरको figure plus minus non changes, त्यही टार्गेट नै हाम्रो होल इयरसम्म हुने भयो कि। सो यसमा कुनै पनि चेन्जेसहरू, कुनै पनि रिभिजनहरू भन्ने हुँदैन। त्यही भएर पनि म्यानेजर्सहरू चाहिँ डिमोटिभेटेड हुँदैन। अब यसै कारणले पनि प्रब्लम आउँछ फेरि। सो मार्केट चेन्जेस भइरहेको छ, तर पनि हाम्रो बजेट चाहिँ के छ, स्टार्टिङमा जे छ त्यही नै छ। सो मार्केट फेभर गर्यो भने त ठिकै छ, तर मार्केटले फेभर गरेन, पर्फर्मेन्स नराम्रो देखिन्छ, तर केसँग कम्पेरिजन हुन्छ? स्टार्टिङको बेलासँग। त्यही भएर मेनिपुलेसनहरू पनि हुन थाल्छ क्या फेरि पछि। त्यो पनि छ क्वेसनहरूमा सेक्सन सीको। सो यस्तो यस्तो सिनेरीहरू के के हुनसक्छ भने सबै भनिदिन्छ क्या क्वेसनहरूमा। सो त्यसलाई रिलेट गर्न सक्नुपर्छ, लिङ्क गर्न सक्नु पऱ्यो तपाईँहरूले। अहिले त हाम्रो फाइदा छ, किनकि टार्गेटहरू चेन्ज हुँदैन। सो म्यानेजरहरूले एउटै टार्गेटको लागि लिएर अगाडि बढ्नुपर्छ, तर यसको कारणले पनि प्रब्लमहरू आउन सक्छ फेरि। डिसएडभान्टेजेस के छ? Builds in previous problems and inefficiency। यो पनि हामीलाई थाहा थियो, लास्ट इयरको बजेट लिइरहेको छ, लास्ट इयरको एक्चुअल फिगर लिइरहेको छ भने लास्टमा कुनै पनि प्रब्लम थियो, कुनै पनि इनएफिसियन्सी थियो, सबै बिल्डअप भएर नै जान्छ, क्यारी फरवर्ड नै भएर जान्छ, कुनै पनि एलिमिनेट चाहिँ हुँदैन कि। So uneconomic activities may be continued। अघि भने जस्तै जुन काम हाम्रो लागि राम्रो थिएन, त्यो कुराहरू पनि कन्टिन्यू हुँदै जान्छ। Example, the firm may continue to make a component in house when it might be cheaper to outsource। मानिलिउँ के भइदिएको थियो भन्दाखेरि लास्ट इयरमा चाहिँ हामीले आफैले बनाउँदाखेरि इन हाउस मैले प्रोडक्सन गर्दाखेरि मलाई एउटा युनिटमा 10 रुपियाँ पर्न जान्थ्यो, आउटसोर्स गर्दाखेरि मलाई पर्न जान्थ्यो 15 रुपियाँ। सो लास्ट इयरको मैले के डिसिसन लिएको थियो होला? इन हाउस आफै बनाउँछु भन्ने डिसिसन लिएको हुन सक्छ, सक्दिनँ। अब यो करेन्ट इयरमा भइदियो के भन्दाखेरि मेरो कस्टहरू महँगो पर्न गयो, इन हाउस मलाई पर्यो 15, अनि नयाँ मान्छे आएर नयाँ सप्लायरसँग मेरो कनेक्ट भयो, उसले मलाई भन्यो म 7मा मात्र पनि खर्च के गरिदिन सक्छु, तपाईँको काम गरिदिन सक्छु। सो यो वर्ष त हुनुपर्ने डिसिसन के थियो? आउटसोर्सिङ गर्नुपर्ने थियो नि त। तर हामीले त लास्ट इयरको कुरालाई नै के गरेको छौँ? कन्टिन्यू गरेको छौँ। सो लास्ट इयरमा हामीले के गर्दैछौँ? इन हाउस बनाउने डिसिसन लिएको थियौँ, यही कन्टिन्यू भयो कि भएन? हो, अहिलेको लागि त इकोनोमिक भनेको त सस्तो भनेको के हुन्थ्यो? आउटसोर्सिङ गर्न सस्तो हुन्थ्यो नि त। तर इन्क्रिमेन्टल बजेटिङले यो कुरा चाहिँ आइडेन्टिफाइड गर्दैन, प्रब्लम हो। त्यही भएर uneconomic activities may be continued। So यो काम जुन अनइकोनोमिक भयो आजको टाइममा आएर यो कुराहरू एलिमिनेट गर्ने, आइडेन्टिफाइड गर्ने कुनै पनि काम गर्दैन इन्क्रिमेन्टल बजेटिङले। सो यस्तो एक्टिभिटिजहरू जुन पहिला राम्रो थियो होला, आजको टाइममा राम्रो छैन, त्यो कुराहरू पनि कन्टिन्यू भएर जाने भयो। So uneconomic activities may be continued। Example, the firm may continue to make a component in house when it might be cheaper to outsource। अहिलेको टाइममा त यो कन्डिसन पनि त हेर्नु पर्यो। सो अनइकोनोमिक लास्ट इयरमा जे जे थियो त्यो सबै पोलिसीहरू कताबाट के गर्ने भन्ने पार्टहरू चाहिँ सबै हाम्रो के हुन्छ, कन्टिन्यू हुने भयो। अनि त्यो पोलिसी अन्तर्गत चाहिँ मैले जे काम गर्दै थिएँ त्योसँग रिलेटेड चाहिँ known changes, unknown changes adjust हुने हो कि। सो एक्टिभिटी नै चेन्जेसहरू, एक्टिभिटी पहिला एउटा काम गर्दै थिएँ, एउटा डिसिसन लिँदै थिएँ, त्यो चेन्ज हुँदैन। जे काम गर्दै थिएँ त्योसँग रिलेटेड कस्टहरू चाहिँ नन चेन्जेसहरू हामीले हेर्ने हो। फेरि एउटा कन्फ्युजन के आउन सक्छ, नन चेन्जेसमा त यो पनि पर्छ होला नि त, आउटसोर्सिङ त गरिदिन्थ्यो होला नन चेन्जेसमा, त्यो लिँदैन। पहिला जे डिसिसन थियो लास्ट इयरको त्यही अनुसारको कस्टिङहरू गर्छौँ क्या। सो लास्ट इयरमा के थियो? इन हाउस बनाउने। सो मैले अब के नै गर्छु? इन हाउस बनाउँछु। सो पहिला 10 रुपियाँ पर्थ्यो भने अब कति रुपियाँ पर्ने भयो? 15। सो प्लस 5 चाहिँ गरिदिने भयो क्या। मैले के गरिदिने भयो? प्लस 5 चाहिँ गरिदिने भयो। यो डिसिजनै गलत रहेछ भन्ने कुरा चाहिँ आइडेन्टिफाइड चाहिँ गर्दैन, त्यो रिसर्च चाहिँ गर्दैन इन्क्रिमेन्टलले। सो त्यो एउटा अर्को प्रब्लम देखियो। सो यसलाई हामीले एउटै पोइन्टमा राखिदिएको थियौँ। Managers may spend unnecessarily to use up their budgeted expenditure allowance this year, thus ensuring they get the same or a larger budget next year। अघि मैले भनेको थिएँ नि तपाईँलाई, spend it or lose it mentality, spend it or lose it mentality भनेको यही नै हो। मेन्टालिटीलाई चाहिँ हामीले spend it or lose it mentality भन्छौँ। सो म्यानेजरलाई चाहिँदै नचाहिएको खर्चहरू अन्नेसेसरीली पनि त्यो बजेट युटिलाइज गर्न खोज्छ, सो पाउन सकौँ भनेर। सो तिनवटा प्रब्लम्सहरू लेख्न सक्नुहुन्छ नि यदि एक्जाममा तपाईँलाई, what are the problems of this current budget system, अनि त्यो करेन्ट बजेट सिस्टम चाहिँ यदि इन्क्रिमेन्टल बजेट हो भने।
सो मेजर लेख्ने भनेको त्यही हो, प्रिभियस प्रब्लम्सहरू, लेस कम्पिटेटिभको कुराहरू, अनइकोनोमिक एक्टिभिटिजहरू, स्पेन्ड it or lose it मेन्टालिटीहरू, नयाँ अर्गनाइजेसन, अनसर्टेन इन्भाइरोमेन्ट, त्यो कुराहरू नै लेख्ने हो। सो तपाईँहरूसँग कन्सेप्चुअल नलेज छ भने त लेख्न त जति पनि आफ्नो माइन्डमा आएको छ त्यही कुरा लेख्दै जाने हो, सेन्टेन्स नै त बनाउने हो। सो एउटा टिवाई 5 रहेछ तपाईँहरूको लागि। त्यसपछि इन्क्रिमेन्टल बजेट सक्यो कि बुकमा यति मात्र छ नि, अनि एक्जाममा 20 मार्क्सको क्वेसन सोध्छ इन्क्रिमेन्टल बजेटबाट। सो यति मात्र छ। अब 20 मार्क्समा कहिले काहीँ चाहिँ तपाईँलाई 5 मार्क्स 10 मार्क्स न्युमेरिकल सोध्छ, 10 मार्क्स थ्योरी नै सोध्छ। कहिले काहीँ तपाईँलाई जम्मा 3 देखि 5 मार्क्स न्युमेरिकल, बाँकीको 15 देखि 18 मार्क्स थ्योरी। हजुर, कतिपय केसेसमा इजी, कतिपय केसमा गाह्रै हुन्छ। न्युमेरिकल लगभग लगभग इजी हुन्छ, कतिपय केसेसमा फेरि गाह्रो पनि बनाइदिन सक्छ। तपाईँहरूसँग जुन किटमा भएको क्वेसन युमी कम्पनी, त्यसकोमा चाहिँ जम्मा 3 मार्क्सको छ इन्क्रिमेन्टल बजेटिङ, 70 मार्क्सको थ्योरी नै छ। थ्योरीमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले जेनरल कुरा लेख्ने होइन कि एनालाइज गर्ने, के भइरहेको छ त्यो कम्पनीमा, त्यसलाई कसरी सल्भ गर्ने, त्यो आइडेन्टिफाई कसरी गर्ने, त्यो कुराहरू छ है। सो युमी कम्पनी के भयो भने मैले नै गराउँछु होला तपाईँहरूलाई, युमी कम्पनी र स्ट्याटिक कम्पनी दुईवटा क्वेसन चाहिँ। स्ट्याटिक कम्पनी रोलिङ बजेटको थ्योरी, त्यो यसमा चाहिँ थ्योरी लेख्न सिकाउनुपर्छ कि। सो त्यो लेख्ने कसरी, के कुरालाई माइन्डमा राख्ने, त्यो एन्सर त छ हामीसँग अलरेडी, एन्सर त ड्राफ्ट गरेको छ, तर त्यो एन्सरसम्म कसरी पुग्ने त, त्योभन्दा अगाडिको बिहाइन्ड the since त थाहा हुनु पऱ्यो नि त। के चाहिँ
न्युमेरिकल सँगै ए र बी भनेर एमा न्युमेरिकल बीमा थ्योरी हुन्छ नि एउटा क्वेसनमा। अब त्यो एक्सेल सिटमै गर्नुपर्छ क्या, त्यो चाहिँ एउटै सिटमा कि लाइक
त्यो केमा चाहिँ त्यो चाहिँ
लाइक मेरो अस्ति एकामा पनि हाल्छ, ट्याक्समा पनि हाल्छ क्या होइन। र त्यो माथिको कुरामा होइन, अब यो के छ भनेर त्यो गर्नुपर्छ नि हामीले। र त्यो चाहिँ 4 मार्क्सको थियो क्या मेरोमा, कमेन्ट गर्नुपर्ने 4 मार्क्स त अलिकति धेरै नै गर्नु पऱ्यो।
ए
अनि त्यो एउटै लाइनमा लेख्दाखेरि होइन कहाँ पर पुग्यो क्या, तल जाँदैन नि त।
जाँदैन जाँदैन, त्यस्तो गर्नुपर्छ। त्यो चाहिँ जहिले पनि त्यो एउटा प्रब्लम चाहिँ हुन्छ नि एक्सेलमा लेख्दाखेरि। सो त्यसलाई चाहिँ अब मैले यहाँ देख्छु, त्यो लेख्दाखेरि स्पेस थिचेर जति यहाँ पुग्यो नि डिस्प्ले हुन्छ, त्यसपछि स्पेस थिचेर अर्को तल लाइनमा जानुपर्छ क्या त्यो चाहिँ, जस्तै कि। तर हाम्रो पिएममा चाहिँ त्यस्तो पर्दैन, तपाईँको ठ्याक्कै वर्डको लागि चाहिँ त्यता छुट्टै वर्डमै हुन्छ। जस्तै मानौँ यस्तो छ नि त, तपाईँ लेख्नुभयो, यता लेख्दै जानुभयो लेख्दै जानुभयो लेख्दै जानुभयो, अनि तपाईँलाई थाहा छ कि अब योभन्दा उता चाहिँ सक्यो, अब स्पेस गरेर अब यहाँदेखि फेरि लेख्न थाल्नु पऱ्यो कि, त्यो भनेको लाइन चेन्ज गरेर फेरि लेख्नुभयो लेख्नुभयो लेख्नु, तपाईँलाई थाहा छ कि अब यो लाइन यता गइसक्यो, फेरि स्पेस गरेर यहाँ लेख्नुपर्छ। नभए त्यो एउटै लाइनमा त तपाईँको यहाँदेखि कति बन्छ भन्छ भन्छ, त्यो एक्जामिनरले हेर्ला नहेर्ला, कतिचोटि देखिन्छ देखिँदैन पनि। सो अनि यसमा क्लिक गर्नु भने यता जति देखिन्छ देखिन्छ भन्ने कुरा हो नि त। सो अब यहीँ लेख्नुभयो भने सबै कुरा चाहिँ यहाँ देखिन्छ नि, जस्तै कि एक्जाम त्यो यसमा पनि सबै लेख्नुभयो लेख्नुभयो, हो यो त धेरै हामीले 3 लाइनसम्म लेख्यौँ नि होइन त। अब यो त कति उता गइसक्छ, तर लाइन त एउटै हो, एक्जामिनरले चाहिँ यहाँबाट हेर्नु पर्यो के लेख्नु भएको छ भनेर। सो धेरै 3-4 लाइनसम्म छ भने त देखिन्छ, अनि त्योभन्दा धेरै छ भने यही नै हो। यहाँ लेख्दै जाने, तपाईँलाई थाहा छ कि यहाँ पुगिसक्यो, अब लेख्दा लेख्दा मेरो टेक्स्ट यहाँ पुगिसक्यो भने अब यहाँबाट के भने इन्टर गर्ने, तलको सेलमा लेखिदिने, त्यही एउटा मात्र सल्युसन एक्सेलमा यदि लेख्नुपर्ने छ भने चाहिँ।
Alt plus enter सेलमा इन्टर हुन्छ।
त्यो त अब तपाईँको ऱ्यापअप भएर गइदियो नि त होइन त। त्यो भनेको तपाईँले ऱ्यापअप गर्नुभयो भनेपछि एउटा सेलमा आउने, तर त्यो सेल एउटा सेल चाहिँ मात्रै यति धेरै आउने भयो नि त, फेरि त्यो ऱ्यापअप टेक्स्ट भइदिन्छ क्या त्यसले चाहिँ। अनि त्यो पनि फेरि तपाईँको एक्जाममा ऱ्याप छ, त्यो सफ्टवेयर पनि छ, ऱ्याप गर्ने फङ्सन पनि छ। ऱ्याप भनेको चाहिँ तपाईँहरूले यहाँबाट भेटाउनुहुन्छ है। त्यो कहाँ थियो नि यो वाला कुन एक्सेल यस्तो भइदिन्छ। तर यो भनेको त फेरि के हुने भयो, एउटै सेल तलसम्म जाने भयो, पातलो देखियो नि त, त्यो पनि गर्न चाहिँ सकिन्छ, तर त्यस्तो राम्रो देखिँदैन भन्ने कुरा मात्र हो।
ट्याक्समा पनि भएको होइन क्या मैले अब आएर अनि फेरि एनुअल पनि त्यस्तै भयो। एनुअलमा पनि 4 मार्क्स भनेको 6 मार्क्सको कुरा एक्सेलमा।
एक्सेलमै त्यस्तै
अँ, 8 मार्क्सको त्यो वर्किङ क्यापिटलको 8 मार्क्सको न्युमेरिकल हो त्यो वर्किङ क्यापिटलको के अरे त्यो साइकल निकाल्ने अपरेटिङ साइकल। त्यसपछि तलपट्टि एक्सेलमै एमा त्यो थियो, बीमा भनेर फाइनेन्सिङ पोलिसीवाला त्यहाँ लेखेको थियो, अनि सीमा भनेको चाहिँ इन्भेस्टिङ पोलिसीवाला चाहिँ अर्को के अरे सीमा भनेर वर्डमै थियो क्या फेरि।
वर्ड थियो। यो चाहिँ ए को न्युमेरिकल, ए को एक्सेल अनि बी र सी त्यस्तो हुन्थ्यो, पहिला पनि त्यस्तै नै हुन्थ्यो, अहिले खै के हुँदैछ। पिएममा चाहिँ छैन त्यस्तो। पिएममा चाहिँ तपाईँको एक्सेलवाला पार्टको लागि एक्सेल नै हुन्छ, अनि वर्डको पार्टको लागि चाहिँ त्यो छुट्टै, जस्तै एउटा सिटमा ए नम्बरको रिक्वायरमेन्ट मात्र देखायो अनि बाँकी सबै सिटमा चाहिँ तपाईँको वर्डवाला छ भने वर्डमा देखाउँछ। न्युमेरिकल नै एक्सेलमा लेख्नुपर्ने छ अहिलेसम्म चाहिँ सुने छैन मैले स्टुडेन्टले भनेको। अब
क्वेसन दियो अनि कमेन्ट the list भनेर त्यही भन्नु त्यो तल लेख्नु पर्छ।
कमेन्ट चाहिँ भन्नुहुन्छ त्यो भनेको एक लाइन मात्र। त्यस्तो क्वेसन आयो भने चाहिँ तपाईँको 2 मार्क्ससम्म आएको छ म्याक्सिमम्, त्यो कमेन्ट लेख्ने, जस्तै न्युमेरिकल निकाल्नुभयो तपाईँको एन्सरमा कमेन्ट गरिदिनु पऱ्यो भन्छ, त्यो कमेन्टको लागि चाहिँ 2 मार्क्स छ। 2 मार्क्स भनेको तपाईँको दुईवटा सेन्टेन्स जस्तो लेख्नुपर्छ कहिलेकाहीँ। तर 4 मार्क्स 6 मार्क्स बराबरको लेख्नुपर्ने कुरा चाहिँ एक्सेलमा चाहिँ दिँदैन, दिन पनि मिलेन खासमा। त्यस्तो छ भने त्यो अघि मैले भनेको लेख्दै जाने, जहाँ तपाईँलाई लाग्छ कि यो मेरो स्ट्रिम पुरा भयो इन्टर गर्ने, अर्को लाइनमा लेखिदिने, फेरि जहाँ लाग्छ मलाई स्ट्रिम पुरा भयो फेरि इन्टर गर्ने। सो त्यो चाहिँ लाइन ब्रेक हुने भयो। अब आफैले लाइन ब्रेक चाहिँ त्यहाँ गर्न मिल्दैन। सो त्यही नै एउटा अप्सन चाहिँ देखिन्छ त्यति बेला चाहिँ एक्सेलमा गर्दाखेरि चाहिँ है त। ऱ्याप पनि नगर्नु, त्यसरी नै गर्नु इनकेस त्यस्तो आएको छ भने। ल, सो TY5 हेर्नु त, तपाईँले ट्राई गर्नु पऱ्यो क्वेसन, मैले तपाईँलाई बुझाइदिएँ। सोधेको के छ, what is the budgeted total variable cost. So budgeted cost चाहियो, टोटल चाहियो र भेराइबल कस्ट मात्र चाहियो। So budgeted total variable cost of products A and C for the full year 20x5। So A को टोटल कस्ट निकाल्नु, सी को पनि टोटल कस्ट निकाल्नु। AW Incorporated produces two products A and C. In the last 20x4, it produced 640 units of A and 350 units of C. Last year ma 640 र यता 350 C. Incurring cost of 6,72,000 total cost A र C को लागि। Analysis of the cost has shown that 75% of the total costs are variable. 672 को 75% variable रहेछ। अनि त्यो भेरिएबल मध्ये 6,72,000 को 75% मध्ये 60% of this variable cost vary in line with the number of A produced and the remainder with the number of C. So जति भेरिएबल कस्ट निकाल्नु त्यो भनेको 75% of 672, त्यो मध्ये 60% चाहिँ A को प्रोडक्सन अनुसार भेराइ गर्दो रहेछ, मिनिङ A को प्रोडक्सन A को लागि भेरिएबल कस्ट रहेछ भन्न खोजेको। अनि बाँकी बचेको 40% चाहिँ C को प्रोडक्सन अनुसार भेराइ गर्छ, मिनिङ C को भेरिएबल कस्ट रहेछ। सो लास्ट इयरको डेटाबाट यो एउटा निकाल्न सक्नुहुन्छ तपाईँहरूले। The budget for the year 20x5 is now being prepared using an incremental budgeting approach. The following additional information is available for 20x5. All costs will be 4% higher than the average paid in 20x4. So यहाँबाट जति भेरिएबल भयो कि भएन? भयो। Efficiency level should remain unchanged भनेपछि एउटा युनिट बनाउन जति टाइम लाग्छ त्यो त्यति नै टाइम लाग्ने भयो। अनि expected output of A is 750 units and C is 340 units. So A को 750 units रहेछ, C को 340 units रहेछ। एकछिन ट्राई गर्नु त। तपाईँलाई just total cost for 750 units product produced in 20x5 निकाल्नु पर्यो। Variable cost of C that is 340 units in 20x5 निकाल्नु पर्यो।
Variable cost per unit.
Variable cost per unit निकालेर अनि मल्टिप्लाइड बाई 750 गर्दा पनि भयो। अल्टिमेटली चाहिने चाहिँ टोटल भेरिएबल कस्ट, जसरी गर्दा पनि हुन्छ। डाइरेक्टली माथिबाट भेरिएबल कस्ट पर युनिट निकालेर 4% बढाएर इन्टु 750 गर्नुहुन्छ भने पनि ओके, होइन इन्क्रिमेन्टल फिगर मात्र लिन्छु भन्न पाउनु, त्यो पनि पाउनुभयो। यता कति 640बाट 750 भनेको 110 बढेको छ, यता 10 घटेको छ। त्यो यता प्लस र यता माइनस गर्छु भन्न नि पाउनुभयो, होइन आफ्नो नर्मल प्र्याक्टिकल तरिकाले भेरिएबल कस्ट पर युनिट निकाल्छु, 4% बढाइदिन्छु अनि इन्टु 750 र इन्टु 340 गर्छु भन्न नि पाउनुभयो। जसरी हुन्छ ए र सीको टोटल कस्ट चाहिँ निकाल्नु पर्यो। टोटल कस्टमा पनि टोटल भेरिएबल कस्ट मात्रै, फिक्स्ड कस्ट होइन। सजिलो छ, निकाल्न सक्नुहुन्छ। टाइमिङ सकेसम्म थोरै लागोस्।
त्यो क्वेसनहरू गर्नुभयो क्या अरे होइन? कतिवटा भ्याउनु भयो क्वेसन एबिसीको? हिजो आउनुभएको थियो सुशान्त? ए ठिक छ, कामले निन्द्रा उडाइदिएछ जस्तो छ त। 8 घन्टा त्यहीँ भइगयो, त्यही भएर 8.5 घन्टा कामै। अनि आयो 10 मिनटको ब्रेक, कामै गरिरहेछ। निकाल्नु कति कति निकाल्नु? ए को कति, सीको कति? टोटलमा है। 314496 Pawan 368550। अनि यता सीको 203674। अनि यता सीको कति निकाल्नु मनोहरले? 20964।
670 75% गरेर त्यो भेरिएबलमा, अनि त्यो भेरिएबलमा 60%मा जान्छ अनि 40% अनि त्यसलाई फेरि 4% इन्फ्लेसन भेरिएबल।
आउटपुटमा चाहिँ म्याच गर्नुभयो कि नै? त्यो 640को लागि हो, अब हामीलाई चाहियो 750को लागि पर निकालेर, किनकि 640मा लाग्ने भेरिएबल कस्ट र 750मा लाग्ने भेरिएबल कस्ट त सेम नहोला नि त। अनि यता 350मा लाग्ने भेरिएबल कस्ट र 340मा लाग्ने भेरिएबल कस्ट पनि सेम नहोला। कति निकाल्नु रूपकले?
7,72,240।
टोटल ए र सीको गरेर एको चाहिँ कति निकाल्नुभयो?
3,00,000 3,673।
यो त भनेपछि लगभग कुन चाहिँ राउन्ड अप गर्दाखेरि आयो नि त।
16।
दिपकले निकाल्नु भयो? निकाल्नु यो त एमएकै कुरा, इन्क्रिमेन्टल बजेटिङ नपढे पनि यो निकाल्न सकिन्छ। इन्क्रिमेन्टल बजेटिङको केही थाहा नभए पनि एमएमै मैले तपाईँलाई सोधे पनि तपाईँले निकाल्न सक्नुहुन्छ, त्यस्तो खालको क्वेसन हो। 6 लाख 72। एकको कति आएर या आयो कि डिफ्रेन्ट आयो? यसलाई टोटल मान्नु, यसलाई टोटल, यो 350लाई यो टोटल हो। यसको 75% भेरिएबल कस्ट, 60% ए को भेरिएबल कस्ट, 40% 60 र 40को रेसियोमा जाने भयो नि त। सिपले निकाल्नुभयो अल कस्ट हो, बस टोटल कस्टलाई नै बढाउन पाउनुभयो, भेरिएबल कस्टलाई नै बढाउन पाउनुभयो, पर युनिटलाई नै बढाउन पाउनुभयो, जसरी गर्दा पनि भयो। सो अल कस्ट चाहिँ हाम्रो जति पनि कस्ट छ नेक्स्ट जति 20 एक्सपोमा छ सबै कस्टहरू चाहिँ 4%ले बढ्ने भयो भन्दैछ नि त। लास्ट गर्ने यो वाला तलमाथि दुइटै हो। सो ल ठिक छ, यसको के गर्ने मैले भनेको है त। सो हामीसँग दुईवटा कुरा छ, ए र सी। यो दुईटाको टोटल कस्ट नै कति हो? 6 लाख 20 एक्सपोमा त हामीलाई ए र सी दुइटैको 6,72,000 हो नि त। 6,72,000 मध्ये यसको 75% चाहिँ हाम्रो लागि के हो त? भेरिएबल कस्ट हो। सो भेरिएबल कस्ट कति देखिन्छ?
504।
504, 5,04,000 ए होइन त। अब अब हामीलाई के थाहा छ भन्दाखेरि यो जति पनि भेरिएबल कस्ट छ यो मध्ये ए को लागि चाहिँ 60% ए को प्रोडक्सनको बेसिसमा भेराइ गर्छ, मिनिङ ए को भेरिएबल कस्ट 60% अनि बाँकी बचेको 40% कसको होला त? सीको। सो अब हामीले के गरिदिउँ, 5,04,000को 60% गरिदिउँ, 302408। अनि बाँकी कति? 400। अब बाँकी कति बज्यो त?
20160.
201600। अब यो ए को भेरिएबल कस्ट भयो, सी को पनि के भयो त? भेरिएबल कस्ट भयो। अब भेरिएबल कस्ट पर युनिट निकालिदिउँ, किनकि हाम्रो एक्टिभिटी लेभल त सेम छैन नि त, 20X4 र 20
4 7
ए को
4 7
4576। सो अब हामीलाई के थाहा छ, 20X4 को डेटामा 20X4मा मलाई एउटा युनिट अफ ए बनाउनको लागि 472.5 चाहिन्थ्यो भेरिएबलमा, सीको एउटा युनिट बनाउन 576 चाहिन्थ्यो। अब 20X5मा नोन चेन्जेस त हामीलाई थाहा छ। सो 20X5मा भेरिएबल कस्ट पर युनिट त अब बढ्नेवाला छ, डाइरेक्टली मैले भेरिएबल कस्ट निकालिदिएँ। सो के के 20X5मा बजेट बनाउँदाखेरि सबै कस्टलाई 4%ले बढाउने, हामीलाई सोधेको टोटल भेरिएबल कस्ट मात्र हो नि त, फिक्समा सोधेको भए मैले भेरिएबललाई छुट्टै फिक्सलाई छुट्टै गरेर राख्थेँ होला, तर त्यो केही चाहिएन अब। अनि 4%ले कस्ट बढ्नेवाला छ, अनि आउटपुट चाहिँ कति हो त हाम्रो 700। ओ भेरिएबल कस्टमा चाहिँ आउटपुट चेन्ज भएको छ भने तपाईँले त्यो टोटल कस्ट लिनै मिल्दैन, के लिनु पर्यो जहिले पनि पर युनिट, किन पर युनिट रिमेन्स सेम हो नि त। सो मैले डाइरेक्टली गरिदिएँ, ए को 750वटा युनिट्स बनाउनको लागि कति कस्ट लाग्नुपर्ने हो पहिलाको अनुसार 472.5, तर हाम्रो 4%ले त कस्ट बढेको छ, सो 104% गर्नु पर्यो। सो 20X5मा ए को 750वटा युनिट्स बनाउन कति कस्ट पर्ने भयो त हामीलाई?
5 5
368550। सेम सीको 340वटा युनिट्स बनेको छ र कस्ट हामीलाई पर्न जान्थ्यो 576, तर 20X5मा 4%ले बढ्नेवाला छ। यो कति देखियो त? 067
2 0 3 6 7।
203673.6, जसको राउन्ड अप भनेको 203674। त्यही तपाईँहरूले निकालेको एन्सर नै यतापट्टि राइट साइड त। सो सजिलै थियो, खासै धेरै गाह्रो छैन। अब यस्तो सजिलो एक्जाम आए पनि हुन्थ्यो, आउँदैन। हजुर एफएममा पनि थियो यस्तो
FM। अनि त्यो गर्दाखेरि
वर्किङ क्यापिटल
इन्फ्लेसन लगाएर
केमा
कन्ट्रिब्युसनहरू निकाल्दाखेरि गर्नुपर्छ
सेन्सिटिभिटी एनालाइसिस, सेन्सिटिभिटीमा होला।
अप्रेजलमै त्यो के अरे सेल्स अनि करोडको के अरे लेबर कस्टहरू गरेर कन्ट्रिब्युसन।
ए त्यो इन्फ्लेसनको पोर्सनहरू, त्यो रियल इन्फ्लेसन नोमिनल इन्फ्लेसन के के थियो नि, त्यसो त सजिलै भयो होला। सो यो भनेको इन्क्रिमेन्टल बजेट लास्ट इयरको बेस के थियो भन्दाखेरि हाम्रो लास्ट इयरको कस्ट पर युनिट कति पर्न गएको थियो, यसलाई तपाईँले इन्क्रिमेन्टल बजेटको अनुसार पनि गर्न चाहिँ पाउनुहुन्थ्यो। जस्तै मैले ए को लागि लास्ट इयर कति पर्थ्यो हामीलाई 472.5 इन्टु 750, यो लास्ट इयर अनुसारको कस्ट हो नि त। अब इन्क्रिमेन्टल भनेको कति हो, यो 750मा 472.5 को कति पर्सेन्ट, 4% मात्र हो। सो यो भयो लास्ट इयरको अनुसारको कस्ट, लास्ट इयरको डेटा, यो भयो इन्क्रिमेन्टल फिगर। यसरी पनि गर्न पाउनुभयो। अनि अल्टिमेटली आउने कुरा एउटै हो भने यसरी डाइरेक्टली 104% पनि गर्न चाहिँ पाउनुभयो नि।
672मा नै 4% इन्फ्लेसन आएको।
672मा
किनकि सबै कस्टमै लाग्छ भनिरहेको छ नि त। अनि त्यो 672मै त्यो गरेर अनि तिनीहरूलाई छुट्याउँदाखेरि
अनि यसलाई छुट्याउँदाखेरि यसको भेरिएबल कस्ट
तिनीहरूमै आउनुपर्ने त।
75% माथि।
अब यसको तपाईँले फेरि के गर्नु पर्यो, 75% हो नि, 75% चाहिँ भेरिएबल कस्ट हो नि,
हो, अब 100%मा जान्छ कि 4% त्यसमा एड गरिदिनु।
तर मिल्नु पर्ने हो।
पर्ने हो किनकि अल कस्टमा लागिरहेको छ नि त।
अल कस्ट 6,72,000को 104% गर्नु अनि इन्टु 75% गर्नु, अनि यो भयो हाम्रो बढेर आएको इन्फ्लेटेड भेरिएबल कस्ट आयो नि यो त। इन्फ्लेटेड टोटल भेरिएबल कस्ट कति आउँछ? 3241 60। अब यो मध्ये 60% ए को, 40% सी को। सो सिक्स ए को मात्र निकालेर कन्फर्म गरौँ न। यसो 60% ए को भनेपछि कति आउने भयो? 314496। अब यसलाई डिभाइडेड गरिदिउँ। हाम्रो पहिला कति थियो? 640। अनि जति आउँछ मल्टिप्लाइड बाई गरिदिउँ 750। अब मलाई तपाईँहरूले नै भन्नुभयो आयो होइन? सुशान्तको के बिग्रियो र?
होइन, त्यो 324160 भनेको 524160।
32
324160 भनेको नि।
हजुर।
525160।
ए।
धेरै तल आइहाल्यो नि त
524160। अनि 60% चाहिँ यही नै आउँछ होइन? अनि 60%लाई आउँदाखेरि divide by 640 into 750 गर्न मिल्यो। सो यदि त्यसमा अल कस्ट भनेको छ भने त फिक्स कस्ट पनि बढ्ने भयो, तर भेरिएबल कस्ट मात्र भनेको छ भने चाहिँ त्यति बेला चाहिँ गर्न पाएन। सो यो पनि गर्न डाइरेक्टली इन्क्लुडेड निकालेर अनि पर युनिट निकालेर मल्टिप्लाई 750 पनि गर्न चाहिँ पाउनु भयो। सो किनकि आउनु पर्ने चाहिँ हो त्यसरी पनि, यसमा अल कस्ट भनेको कारणले चाहिँ आउनु पर्ने हो। के गर्नुभएको थियो?
होइन, त्यही गरेको थिएँ, तर पनि यसो हेर्दाखेरि चाहिँ अर्को छ भने गर्दा पनि निक्लिनु पर्ने त।
ए। निस्किनु पर्ने। सो ल, अब हामीसँग छ अर्को जिरो बेस्ड बजेटिङ। सबसे टाइम कन्ज्युमिङ बजेट भनेको हाम्रो लागि जिरो बेस्ड बजेटिङ हो। जिरो बेस्ड बजेटिङको बारेमा केही कुराहरू बुझौँ, त्यसपछि बुकतिर गएर लाउँला। जिरो बेस्ड बजेटिङमा चाहिँ तपाईँलाई न्युमेरिकल सोध्दैन, सोध्ने भनेको थ्योरी मात्र हो यसकोमा चाहिँ। अनि थ्योरीमा पनि होल बजेट नै बनाऊ भन्यो भने चाहिँ तपाईँसँग 2 घन्टाको 3 घन्टाको एक्जाममा बजेट बन्नेवाला पनि छैन। जिरो बेस्ड बजेटिङ मात्र पनि बन्दैन, कि त एउटा सानो एक्सट्र्याक्ट मात्र दिएर सोध्नु पर्यो। त्यही भएर म्याक्सिमम् टाइममा चाहिँ के गरिदिन्छ, जिरो बेस्ड बजेटिङसँग रिलेटेड क्वेसन भनेको चाहिँ 6 देखि 8 मार्क्सलाई स्टेप्स युज इन बजेटिङ भनेर छ हाम्रो, त्यसैलाई एक्सप्लेन, त्यसैको एक्सप्लेनेसन मात्र खोजिरहेको हुन्छ लङ क्वेसनमा चाहिँ।
सबै कुरो हो, के अरे प्याटर्न हो तपाईँले भन्नु।
मैले भन्न खोजेँ, तपाईँले भन्न खोज्नु भएको के?
लाइक के अरे यिनीहरूबाट क्वेसन आउने फुल खालको क्वेसन आउँछ भन्दा पनि प्याटर्नहरू हो यिनीहरू चाहिँ फुल प्याटर्नै आउँछ यिनीहरू चाहिँ।
इन्क्रिमेन्ट। जिरो बेस्ड बजेटिङकै चाहिँ फुल 20 मार्क्स चाहिँ आउँदैन, यसको चाहिँ तपाईँको 6 देखि 8 मार्क्स चाहिँ स्टेप्स युज इन बजेटिङ भन्ने चाहिँ आउँछ अरू कुनै बजेटिङको क्वेसनमा चाहिँ। सो रोलिङ बजेट छ, एक्टिभिटी बेस्ड बजेटिङ छ, तिनीहरू चाहिँ 20 मार्क्सको क्वेसन आउँछ। हजुर।
पास क्वेसन चाहिँ आउँछ तर प्याटर्न आउँछ।
प्याटर्न चाहिँ भन्न मिलेन, प्याटर्न भने चाहिँ ठ्याक्कै 20 मार्क्स आउने खालको क्वेसनको प्याटर्न भनौँ न। त्यसरी गरेर डिफ्रेन्ट प्याटर्नहरू गरेर 30-40 वटा छ। सो रोलिङ बजेटबाट पनि दुई तिनवटा तरिकाको क्वेसन सोधिन सक्छ। फेरि रोलिङ बजेटभित्र नै पहिला छुट्टै तरिकाको, त्यसपछि अर्को छुट्टै तरिकाको, मतलब different nature, different calculation, different पर्सपेक्टिभवाला, त्यसरी प्याटर्नहरू बन्ने हो कि। जिरो बेस्ड बजेटिङ नाममै के छ यसको? जिरो बेस भनेपछि इन्क्रिमेन्टल बजेटले के गरेको थियो? लास्ट इयरलाई एज अ बेस मानेर आफ्नो बजेट बनाएको थियो नि त। अब जिरो बेस बजेटिङले भन्छ कुनै पनि बेस नै नराखिकन हामीले के गर्ने, स्टार्टदेखि स्क्रचदेखि नै बजेट बनाउनु पर्यो भन्छ क्या। जिरो बेसदेखि नै बजेट बनाउनु पर्यो। यो काम मैले 10 वर्षदेखि नै गरेर आएको किन नहोस्, मैले यसलाई चाहिँ आजको चोटि भर्खरै फर्स्ट टाइम बजेट बनाउँदैछु भन्ने हिसाबले बजेट बनाउनु पर्यो, सो that कुनै पनि अनइकोनोमिक एक्टिभिटिज, कुनै पनि इनएफिसियन्ट एक्टिभिटिजहरू, कुनै अन्नेसेसरी कस्टहरू चाहिँ हामीलाई नलागोस् भनेर। सो जिरो बेस्ड बजेटिङ अब यसको this approach has no base for budgeting, meaning it starts from scratch. So स्क्रैचबाट start हुने बजेटिङ भन्छ कि जिरो बेस्ड बजेटिङलाई चाहिँ। This approach has no base for budgeting. So last इयरमा मैले यो गरेको थिएँ, त्यसको बेसिसमा यो गरिदिउँ न त। त्यो के होइन, म जहिले पनि के सोध्छु भन्दाखेरि मेरो अर्गनाइजेसनको लागि चाहिँ फर्स्ट इयर अफ अपरेसन हो, मेरो अर्गनाइजेसनको लागि चाहिँ यो फर्स्ट इयर अफ अपरेसन हो। सो के के चाहिन्छ, के के चाहिँदैन, त्यो सबै रिक्वायरमेन्टहरू मैले बनाउनु पर्यो, अनि बल्ल त्यसलाई चाहिँ अप्रुभ गर्ने कि नगर्ने भनेर सिनियर म्यानेजमेन्टले हेर्ने भयो। So budgeting is done Budgeting is done as if the activities are being undertaken for the first time. So यहीँबाट पनि एक दुईवटा सेन्टेन्सहरू अझै लेखिराख्दाखेरि पनि तपाईँले zero based budgeting, advantage, disadvantage, suitability त्यो कुराहरू पनि आइडिया चाहिँ भएर जान्छ। So budgeting is done as if the activities are being undertaken for the first time. So यो काम मैले दसैँ वर्षदेखि बिसै वर्षदेखि किन गर्दै नआएको होला? मैले जिरो बेस्ड बजेटिङ युज गरेको छु भने चाहिँ मैले के बुझ्नु पर्यो, यो चाहिँ मैले सुरुको चोटि गर्दैछु, यो मेरो लागि फर्स्ट कुरा मैले डिटेल तरिकाले के गर्नु पर्यो, खोजेर लिएर आउनु पर्यो। सो सुरुको चोटि गर्ने हिसाबले, सो लास्ट इयरमा यो गरेको थिएँ, त्यसको म अलिकति एडिसन गरिदिउँ न त। इन्क्रिमेन्टल बजेटिङले भनेको अनुसार केही पनि हुँदैन क्या यसमा चाहिँ। अनि every activity needs to be justified. Costs, benefits and consequences of not performing should be included भन्छ। So every activity needs to be justified. So मैले सुरुको चोटि काम गर्दैछु, स्क्रचबाट काम गर्दैछु। सो हरेक एक्टिभिटी गर्ने नगर्ने, किन गर्ने त, कति खर्च लाग्छ, गर्यो भने बेनिफिट के हुन्छ, गरेन भने कन्सिक्वेन्सेस के हुन्छ त। सो बेनिफिट भन्दा कन्सिक्वेन्सेस खासै धेरै छैन, त्यस्तो धेरै इम्प्याक्ट पर्दैन भने त्यसलाई हामीले इन्क्लुड नगर्न पनि सक्छौँ कि, त्यस्तो खालको बजेट हो यो चाहिँ। सो हरेक एक्टिभिटी, मैले मोस्ट अफ the activity पनि भनेन, हरेक एक्टिभिटी। सो सेल्समा जति पनि काम हुन्छ, जस्तै कि सेल्समा हामीले अब स्टाफ राख्ने होला, कमिसनहरू दिने होला, अरू त्यसको स्किमहरू होला, त्यो सबै एक्टिभिटीलाई चाहिँ जस्टिफाई गर्नु पर्यो। त्यही भएर हाम्रो 3 घन्टामा यो बजेट बनाउन इम्पोसिबल छ। हरेक एक्टिभिटी 100वटा एक्टिभिटी गर्छ भने हरेक 100वटा एक्टिभिटीको जस्टिफिकेसन चाहियो, हरेक 100वटा एक्टिभिटीको कस्ट निकाल्नु पर्यो, हरेक 100वटा एक्टिभिटीको बेनिफिट हुनु पर्यो, हरेक 100वटा एक्टिभिटीको कन्सिक्वेन्सेस हुनु पर्यो, यदि मैले यो काम गरेन भने के हुन्छ त। सो त्यहाँबाट सिनियर म्यानेजरले के गर्छ, एनालाइसिस गर्छ, जसको बेनिफिट धेरै आउँछ त्यो बजेट अप्रुभ भयो, जसको बेनिफिट थोरै आउँछ त्यो बजेट अरू त्यो एक्टिभिटी डिसअप्रुभ भयो क्या। सो लिमिटेड फन्डलाई युटिलाइज गर्नको लागि चाहिँ धेरै हेल्प गर्छ जिरो बेस्ड बजेटिङले। अनि अर्को भनेको चाहिँ without approval the budget allowance is zero. त्यही भएर पनि जिरो बेस्ड बजेटिङ भनिन्छ कि। अब यो भनेको चाहिँ कस्तो पनि भन्दाखेरि लेख्नुभयो भने अब यो भनेको कस्तो पनि हो भन्दाखेरि मानिलिउँ हामी घरमा मम्मी बाबासँग पैसा माग्दैछौँ। सो त्यति बेला जिरो बेस्ड बजेटिङले कसरी काम गर्छ त्यो बुझौँ न त। सो हामी घरबाट पैसा माग्दैछौँ, सो मलाई यो महिना 10,000 चाहियो। अब तपाईँले भन्नुभयो 10,000 चाहियो, त्यति बेला दिने होइन है। अब तपाईँलाई बसाउनु भयो, मम्मी बाबाले सोध्नुभयो 10,000 किन चाहियो, के केमा चाहियो, बुक किन्नमा चाहियो, किचनमा खर्च लाग्ने भयो, ट्राभलमा खर्च लाग्यो, अनि त्यस पछाडि घुम्न जानु पर्ला, कति बेला बाहिर खान जानु पर्ला, कति बेला साथीको बर्थडे हुन्छ, यति धेरै साथी छ मेरो, हरेक महिना कसै न कसैको बर्थडे छ, सो त्यति बेला खर्च लाग्यो। सो के के एक्टिभिटीहरू गर्नुपर्ने छ, त्यो हरेक एक्टिभिटीको जस्टिफिकेसन चाहियो, यो किन गर्नुपर्छ, यो गरेन भने के हुन्छ त, गरेन भने मजा आउँदैन, रमाइलो हुँदैन भन्नु होला। त्यो रमाइलो हुनु नहुनु कतिको इम्पोर्टेन्ट छ, त्यो कतिको जस्टिफाएबल छ भनेर तपाईँको घरबाट के हुने भयो, बुझ्ने भयो। अनि उहाँहरूलाई तपाईँलाई ठिक लाग्छ यो कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ भने तपाईँले त्यो बजेट पाउनुभयो होइन। कुनै कुरामा पनि चित्त बुझेन, जस्तै तपाईँको मानिलिउँ 10,000को बजेटमा किचनको लागि चाहिँ चित्त बुझ्यो, किचन एक्सपेन्सेस 5,000 चाहिन सक्छ, ट्राभल हिँडेर जहिले पनि जान मिलेन, 2,000 ट्राभलको लागि चाहिने रहेछ। त्यसपछि कहिलेकाहीँ बाहिर खाजा खानालाई 10, तपाईँको 3,000 थियो, 3,000 होइन, बाहिर खाजा खानालाई जम्मा 1,000 मात्र, सो रेस्टुरेन्टहरूमा गएर 1,000 मात्र। सो यति कुरा मात्र चित्त बुझ्यो भने तपाईँले बजेट कति पाउनुभयो, 5 2 7 1 8,000 मात्र बजेट पाउनुभयो। सो आफ्नो जस्टिफिकेसन हुनु पर्यो। अब यो एउटा कारणले गर्दाखेरि लास्ट त्यो क्यारी फरवर्ड हुन सक्ने कुनै पनि चान्सेस छ त? हरेक कुराको जस्टिफिकेसन हुनु पर्यो। सो हरेक कुराको जस्टिफिकेसन हुँदाखेरि चाहिँ कुनै पनि अनइकोनोमिक एक्टिभिटिज, कुनै पनि इनइफिसियन्सिजहरू, त्यो सबै केही पनि क्यारी फरवर्ड हुने चान्सेस छ त? छैन हो। त्यही भएर टाइम कन्जम्सन चाहिँ फेरि एकदम धेरै टाइम कन्जम्सन छ जिरो बेस बजेटिङमा, किन हरेक एक्टिभिटीलाई जस्टिफाई गर्नु पर्यो र हरेक एक्टिभिटीलाई सिनियरले फेरि बसेर अप्रुभ गर्ने कि नगर्ने भनेर कस्ट भर्सेस बेनिफिट एनालाइसिस पनि युज गर्नु पर्यो कि। सो त्यति धेरै टाइम कन्जम्सन छ यसकोमा। स्टेप्सहरू चाहिँ अहिले हामी हेर्छौँ के कस्तो स्टेप्सहरू छ, कसरी बजेट बनाउँछ, त्यही नै हो इम्पोर्टेन्ट पार्ट भनेको जिरो बेस बजेटिङको। सो बेसिक बुझ्दाखेरि चाहिँ जिरो बेस बजेटिङमा के हुन्छ, यो अप्रोचले कुनै पनि बेस मान्दैन। सो बेस नमानिसक्दाखेरि चाहिँ जहिले पनि के हुन्छ, स्क्रचबाट स्टार्ट हुन्छ। सो त्यही भएर चाहिँ कुनै पनि नयाँ अर्गनाइजेसन इस्टाब्लिस भएको छ भने उसले जिरो बेस्ड बजेटिङ युज गर्न पाए कि पाएन त? पाउने भयो। इन्क्रिमेन्टल बजेटिङ युज गर्न पाउँदैन थियो भने कुन युज गर्न पायो त? Zero based budgeting. So अनि budgeting is done as if the activities are being undertaken for the first time. So मैले कुनै पनि काम सुरुको चोटि गरिरहेको छु भन्ने हिसाबले चाहिँ काम हुने भयो, सुरुको चोटि काम गर्दै हुनु। अघि बिहान सर यसो भर्खर notification आयो। So this approach has no base. Answer verify चाहिँ गरिनँ नि है मैले। अनि budgeting is done as if the activities are being undertaken for the first time. So मैले सुरुको चोटि गरेको जस्तो हुने भयो र हरेक एक्टिभिटीलाई चाहिँ मैले जस्टिफाई गर्न आउन सक्नु पर्यो। सो कुनै पनि अननेसेसरी कस्ट छ भने त्यही नै इलिमिनेट हुने हो। सिनियर म्यानेजरले त्यो बजेटलाई अप्रुभ नै गर्दैन। अनि जबसम्म हाम्रो बजेट अप्रुभल हुँदैन तबसम्म हाम्रो लागि बजेट अलाउन्स चाहिँ के हो? जिरो। सो जुन जुन कुराहरू मैले एक्टिभिटी, जस्तै कि म चाहिँ सेल्स म्यानेजर भएँ, अब मेरो लागि चाहिँ अहिले बजेट जिरो छ। अब मैले आफ्नो सबै एक्टिभिटीहरूलाई के गरेँ भन्दाखेरि जस्टिफाई गरेर एउटा डकुमेन्ट बनाउँछु, त्यसलाई डिसिसन प्याकेज भन्छ, एकछिनमा भनौँला त्यो। सो हरेक एक्टिभिटीलाई मैले के गरेँ, एउटा डकुमेन्ट बनाएँ। त्यो डकुमेन्टमा त्यो एक्टिभिटी किन गर्ने, त्यसको निड के छ, कति खर्च लाग्छ, त्यो खर्चबाट कति बेनिफिट हुन्छ र कति के यो खर्च मैले इन्कर गरेन भने के कन्सिक्वेन्स, सबै त्यो डकुमेन्ट सिनियर म्यानेजरलाई पठाउँछु। सो मानिलिउँ यो एक वर्षको लागि, हरेक वर्ष रिपिट हुन्छ है त यो प्रोसेस। सो मानिलिउँ मैले एक वर्षको लागि 20वटा एक्टिभिटी पठाएको थिएँ, अनि यो 20वटा एक्टिभिटिजको लागि मलाई टोटल बजेट कति चाहियो भन्दाखेरि 1 लाख चाहियो। अब यो 1 लाख बराबरकै बजेट मैले पाउँछु भन्ने छैन, किन जबसम्म अप्रुभल हुँदैन तबसम्म हाम्रो बजेट अलाउन्स के हो? जिरो। अब यो एक्टिभिटी माथि जान्छ सिनियर म्यानेजमेन्टमा, अनि त्यहाँबाट जुन जुन एक्टिभिटी उनीहरूलाई जस्टिफाइड हो जस्तो लाग्छ त्योसँग रिलेटेड बजेटहरू छुट्याउँछ। अब यो किन गर्नुपर्छ भन्दाखेरि यस्तो कामहरू चाहिँ हामीसँग फन्ड्सहरू एकदम लिमिटेड हुन्छ। सो लिमिटेड फन्डलाई त मैले वेस्ट गरिदिनु भएन नि त हो। त्यति बेला चाहिँ हाम्रो जिरो बेस बजेटिङ युज हुने हो कि। लिमिटेड फन्ड चाहिँ कता हुन्छ त? Used when the funds are limited, when the funds are limited. अब यो फन्ड्सहरू लिमिटेड हुने पार्ट चाहिँ नर्मली कस्तो अर्गनाइजेसनमा हो? हजुर, स्मल अर्गनाइजेसन पनि भयो, अनि अर्को प्राइभेट कि public, governmental sector, not for profit organization. So not for profit organization र स्मल अर्गनाइजेसनको लागि भन्छ कि यो चाहिँ खासमा। सो जुन अर्गनाइजेसन सानो छ जसकोमा कस्टहरू एकदम धेरै लागिरहेको छ र त्यसलाई एकदम टाइट कन्ट्रोल चाहिन्छ भन्दाखेरि जिरो बेस बजेटिङ युज गर्नु पर्यो। So small organization plus NFPO, not for profit organization, NFPO भन्छ। जस्तै पब्लिक सेक्टर, त्यो भनेको गभर्मेन्टल सेक्टर हो भने त गभर्मेन्टमा त ट्याक्स पेयरको पैसा आउने हो। ट्याक्स पेयरसँग जस्तै हामीहरूसँग नै अनलिमिटेड पैसा त छैन गभर्मेन्टलाई दिनलाई, सो लिमिटेड पैसा हुन्छ, त्यो लिमिटेड पैसालाई वेस्ट गरिदिनु भएन। अनि अर्को हुन्छ च्यारिटीको कुराहरू, च्यारिटेबल अर्गनाइजेसनहरूसँग पनि डोनेसनबाट आउने पैसा हो नि त, सो अरूको पैसा हो त्यो, सो लिमिटेड हुन्छ। सो अरूको पैसा चाहिँ लिमिटेड हुन्छ, त्यही भएर गभर्मेन्टलाई अरूको पैसा ट्याक्स पेयरको पैसा आउने हो, यता च्यारिटेबल अर्गनाइजेसनलाई अरू डोनरहरूको पैसा आउने हो।
सो त्यति बेला युज हुने रहेछ यो। सब यसको एडभान्टेज डिसएडभान्टेज लगभग लगभग तपाईँलाई पनि थाहा भइसक्यो होला। सो के के होला एडभान्टेजेस, के के होला डिसएडभान्टेजेस। एडभान्टेजेस साइडमा लेख्नु पर्यो, के हुनसक्छ एडभान्टेजेसको। त्यसपछि अर्को भनेको मेजर हाम्रो के हुन्छ त, Uneconomic activities, inefficiencies are not being carried forward. So हरेक वर्ष यो रिपिट हुने भयो भनेपछि यो वर्ष केही कुरा राम्रो थियो, अर्को वर्ष नहुन सक्छ, त्यो कुरा त हामीले फेरि जस्टिफिकेसन प्रोभाइड गर्नु पर्यो। सो यो भयो। अनि स्ट्रङ कस्ट कन्ट्रोल पनि हुन्छ, किनकि हरेक अननेसेसरी कस्ट आइडेन्टिफाइड गरेर हटाउँदैछ, सो स्ट्रङ कस्ट कन्ट्रोल पनि हुने भयो कि। अनि अनइकोनोमिक एक्टिभिटिज नयाँ अर्गनाइजेसनको लागि पनि सुटेबल हुने भयो, त्यो कुराहरू भयो। सो मेजर लगभग लगभग यही दुईवटा एडभान्टेजहरू हो। डिसएडभान्टेज अलिकति यसकोमा होला, डिसएडभान्टेजेस भनौँ वा प्रब्लम्स भनौँ। सो बजेटिङहरूमा चाहिँ डिसएडभान्टेज भन्दा पनि प्रब्लम्सहरू भनेर वर्डिङहरू युज हुन्छ। सो यो बजेटिङ युज गरेको बेफाइदा भन्दा पनि प्रब्लम चाहिँ के छ त, कुरा त्यही नै हो आखिरमा हुनु पर्यो, तर जस्ट वर्डिङहरू नै चेन्जेस त हो। डिसएडभान्टेज के होला? हो, एउटा त हामीलाई के छ भन्दाखेरि धेरै नै टाइम कन्ज्युमिङ छ, धेरै नै एफोर्ट लाग्ने खालको बजेट हो यो चाहिँ। अनि टेक्निकल स्किल पनि चाहियो, फेरि त्यो जस्टिफिकेसन गर्नको लागि सबै एनालाइटिकल स्किलहरू पनि चाहियो। मोर टाइम कन्ज्युमिङ, जस्तै इन्क्रिमेन्टल बजेटिङ जसले पनि बनाउन सक्थ्यो, जिरो बेस्ड बजेटिङ जसले पनि बनाउन सक्छ, राम्रो रिसर्चहरू एनालाइटिकल स्किल छैन भने बनाउन सक्दैन। More time consuming and analytical skills required, skill man power, skill expertise भनौँ न। So analytical skills are required. So त्यही अघि नै तपाईँहरूले भनेकै पार्ट एनालाइटिकल स्किल्स अब चाहिने। सो जसले पनि आएर जिरो बेस्ड बजेटिङ बनाउँछ, किन हरेक एक्टिभिटीको जस्टिफिकेसन प्रोभाइड गर्नको लागि त उसको त्यो भिजन पनि हुनु पर्यो, किन खर्च इन्कर गर्ने, रिसर्चहरू गर्न सक्नु पर्यो, बेनिफिट के छ, कन्सिक्वेन्सेसहरू के छ। सो त्यो हरेक एक्टिभिटीको लागि सो त्यति धेरै पेसेन्स पनि हुनु पर्यो कि। फेरि एउटा प्रब्लम यो हुनसक्छ। अर्को प्रब्लम धेरै टाइम लाग्छ, यो त भइगयो नि। यो अब लङ टर्म अप्रोच हो कि सर्ट टर्म अप्रोच हो? म त 12 महिनाको लागि मात्रै हेर्ने भयो नि त। यो 12 महिनामा के हुनेवाला छ, अर्को वर्षको लागि मैले सोचेँ भने त फेरि यो कुरा त हाम्रो के हुनेवाला छ, अर्को वर्ष रिभाइज भइहाल्छ भन्दाखेरि एउटा मेजर प्रब्लम चाहिँ के आउँछ जिरो बेस बजेटिङमा भन्दाखेरि सर्ट टर्मको कुराहरू आउँछ, सर्ट टर्मको कुराहरू आउने भयो। सो यो एक वर्षभरि अब हरेक म्यानेजरले पनि फेरि के गर्छ, के के खर्च गर्ने नगर्ने भनेर उसले रिसर्च गर्ने हो भनेपछि। सो यसमा पनि अनसर्टेन्टीको कुरा आयो भने यसकोमा पनि गाह्रो पर्छ। सो अनसर्टेन्टीको कुरा आउँदाखेरि अझै जिरो बेस्ड बजेटिङ पनि होइन, रोलिङ बजेट त्यहाँ हामी पुग्ने बाँकी छ। सो सर्ट टर्म अप्रोच हो यो पनि एउटा, त्यो प्रब्लम आउन सक्ने रहेछ। हजुर, यस्तो हो, सर्ट टर्म अप्रोच भनेको चाहिँ त्यो लङ टर्म एस्पेक्ट्सहरू पनि इन्क्लुड गरेर बजेटिङहरू गरेको छ कि छैन भन्ने कुरा चाहिँ हुन्छ। नर्मली हुने भनेको त्यही 12 महिनाकै लागि हो, तर त्यो 12 महिनाको कुरा मात्र इन्क्लुड गरिरहेको छ भने त्यो सर्ट टर्म हो। तर त्यो बजेटिङ गर्दाखेरि चाहिँ हाम्रो लङ टर्म भिजनहरूलाई पनि इन्क्लुड गरेर बजेटिङ गरिरहेको छ भने त्यो चाहिँ हाम्रो लङ टर्म अप्रोचमा जाने भयो। हुने त्यो सर्ट त्यो ड्युरेसन अनुसार हेर्ने हो भने बजेटिङ भनेको सबै सर्ट टर्म नै हुने हो, तर त्यो अप्रोच चाहिँ सर्ट टर्मलाई सोचेर बजेटिङ गरिरहेको छौँ कि लङ। अनि अर्को भनेको
कस्ट
हजुर
बेनिफिट छँदा कस्ट धेरै भयो।
त्यो पनि हुनसक्छ अर्को एउटा पार्टमा। सो स्टेबल इन्भाइरोमेन्ट छ भने त्यति बेला त मैले युज गरेँ भने त बेनिफिट भन्दा कस्ट धेरै हुनसक्छ। सो स्टेबल इन्भाइरोमेन्ट जे छ त्यही त हुने हो। सो हरेक कुरालाई किन जस्टिफाई गर्दै जाने भन्ने कुरा आउन सक्छ कि त्यो एउटा इलुस्ट्रेसन पनि छ भने चाहिँ त्यो चाहिँ कुरा। Benefits may be limited if used in अनि अर्को एउटा भनेको चाहिँ अनसर्टेन गाह्रो पर्ने यसकोमा त्यो पनि हो।
Does not take account भनौँ होइन, does not take account of uncertain factors. So यसमा पनि हरेक म्यानेजरले आफ्नो एक्टिभिटीहरूको जस्टिफिकेसन प्रोभाइड गर्नुपर्ने छ। सो हरेक एक्टिभिटीको जस्टिफिकेसन प्रोभाइड गर्दाखेरि चाहिँ उसलाई जे जे कुरा हुनसक्छ त्यही नै थाहा हुने हो। अनसर्टेन फ्याक्टर्सको लागि, अनसर्टेनिटीको लागि फेरि पनि कुनै पनि अलाउन्सेसहरू चाहिँ राखिएन। सो अनसर्टेनिटीमा हामी कसरी रियाक्ट गर्ने भन्ने कुरा हामी पुरै ब्ल्याङ्क आउट छौँ, पुरै ब्लाइन्ड आउट छौँ भन्न खोजेको क्या। सो अनसर्टेनिटी भइदियो, यो पोसिबिलिटिज हुनसक्छ, यो हुन सक्ने चान्सेसहरूको कुराहरू, र यो भयो भने कसरी डिल गर्ने, कसरी रिभाइज गर्ने, कसरी चेन्जेस गर्ने, टार्गेटमा कसरी चेन्जेस गर्ने, त्यो कुराहरू हाम्रो नहुन सक्छ हाम्रो जिरो बेस बजेटिङमा पनि। अनि अर्को एउटा मेजर प्रब्लम, अब त्यो चाहिँ नर्मल नै हो जिरो बेस बजेट, त्यो मैले लेखिनँ, त्यो भनेको चाहिँ हाम्रो बजेटिङमा धेरै नै टाइम कन्ज्युमिङ भयो, जसको कारणले एक्चुअल काम गर्नुपर्ने पार्टमा हाम्रो फोकस डाइभर्ट हुन सक्दैन र डिमोटिभेसन पनि हुनसक्छ। बजेटिङमा 1 महिना 2 महिना लागिसक्यो, अब एक्चुअल काम कहिले गर्ने, एक्चुअलमा मैले आफ्नो प्रोसेसहरू कहिले सुधार्ने, कहिले सो त्यो भयो। प्रिफर चाहिँ नर्मली कहिले गरिन्छ होला यसलाई, when preferred? So एउटा त अघि हामीले भनिहाल्यौँ when funds are limited, where funds are limited, अनि अर्को भनेको चाहिँ where strong cost controlling is required. अनि तपाईँहरूले एक्जाममा दिने भनेको यस्तै दुईवटा सिचुएसनहरू नै हो भनौँ न जिरो बेस बजेटिङलाई चाहिँ। यदि हामीलाई चाहिँ स्ट्रङ कस्ट कन्ट्रोलिङ चाहिएको छ कि एकदम टाइट, हाम्रो बजेट एकदम टाइट छ, कुनै पनि अन्नेसेसरी कस्ट नहोस्, कुनै पनि एक्स्ट्रा कस्टहरू नलागोस्, यस्तो सिचुएसनहरू देखाइएको छ जसकोमा चाहिँ कस्ट कन्ट्रोल चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर आएको छ भने त्यति बेला तपाईँले इन्क्रिमेन्टल बजेटिङ युज गर्ने नै होइन। किन इन्क्रिमेन्टल बजेटिङमा चाहिने नचाहिने कस्टहरू त्यो आइडेन्टिफाइड हुँदैन नि त। तर जिरो बेस बजेटिङमा चाहिने हो कि होइन त सबै कुराहरूको जस्टिफिकेसनबाट आफै आइडेन्टिफाइड हुन्छ चाहिने हो कि होइन। सो अन्नेसेसरी कस्टहरू लगभग एलिमिनेट हुन्छ क्या, रिडक्सन पनि लगभग नै एलिमिनेटेड हुन्छ। सो किन भन्दाखेरि हामीले जे एक्टिभिटी बनाएको छ त्यसको बजेट पाउने होइन, जे एक्टिभिटी माथिबाट अप्रुभल भएर आउँछ त्यसको बजेट पाउने हो। सो अलमोस्ट एलिमिनेटेड पनि भन्न मिल्छ क्या त्यो अन्नेसेसरी अनइकोनोमिक एक्टिभिटिजहरू चाहिँ यसकोमा। सो नर्मली यस्तै दुईवटा कन्डिसन, अरू पनि कन्डिसनहरू हुन्छ, चेन्जेस भइरहेको छ, फ्लक्चुएसन भइरहेको छ, प्लानिङहरू गर्नुपर्ने छ, एक्युरेट गर्नुपर्ने छ त्यो सबैमा। तर मेजर तपाईँलाई एक्जाममा दिने सिनेरियो भनेको चाहिँ यो दुइटा हो, जति बेला फन्ड्सहरू लिमिटेड छ र स्ट्रङ कस्ट कन्ट्रोलिङ चाहिँ हामीलाई चाहिएको छ। त्यही भएर त जिरो बेस बजेटिङ तपाईँलाई 3 घन्टाको एक्जाममा दियो भने गर्नै सकिँदैन। कि त एउटा म्यानेजरको पर्सपेक्टिभबाट मात्र गर्न सक्नु होला तपाईँले, एउटा म्यानेजरको पर्सपेक्टिभ एक्टिभिटिजहरूलाई आइडेन्टिफाइड गर्ने, त्यो सिनियर म्यानेजरको पर्सपेक्टिभ तपाईँले अप्रुभल गर्दाखेरि कस्ट निकाल्ने, बेनिफिट निकाल्ने, त्यसको एनालाइसिस, त्यसको जजमेन्टको कुराहरू। सो होल अर्गनाइजेसनको लागि गर्न चाहिँ गाह्रै पर्छ। अब 6 देखि 8 मार्क्सलाई सोध्ने स्टेप्स युज इन। सो अहिले हामीले जे जे पढ्यौँ नि त्यही कुराहरू चाहिँ कसरी काम गर्छ भन्ने कुरा त त्यसपछि खासै धेरै बुझ्नुपर्ने कुराहरू अलिअलि छ होला बुकमा। जिरो बेस्ड बजेटिङ त्यही नै हो खासमा, तर त्यो भित्रको जुन एक्सप्लेनेसन गर्नुपर्ने पार्ट छ नि त्यो चाहिँ बुकले पछाडि राखिदिएको छ, तर केही कुराहरू चाहिँ पछाडि राखिदिएको छ। सो तर तपाईँहरूलाई चाहिँ 6 देखि 8 मार्क्सलाई सोद्धाखेरि चाहिँ सबै कुरा स्टेप्समा इन्भल्भ भयो भने चाहिँ फुल मार्क्स पाइन्छ, नभए पछाडि एक्सप्लेनेसन चाहिँ गरेको छ अलिकति त्यो बक्साहरू बनाएको ठाउँमा। सो सबैभन्दा सुरुको स्टेप 1मा चाहिँ के भन्छ भन्दाखेरि डिफाइन डिसिजन प्याकेज। अब स्टेप 1 भनेको यही हो, डिफाइन डिसिजन प्याकेज। अब डिसिजन प्याकेज भनेको के हो त तपाईँले अलिकति लेखिदिनुपर्छ, टाइप्स अफ डिसिजन प्याकेजको बारेमा एक्सप्लेनेसन गरिदिनुपर्छ।
डिफाइन डिसिजन प्याकेज भनेको चाहिँ त्यही अघि जुन हामीले हरेक एक्टिभिटीको जस्टिफिकेसन प्रोभाइड गर्नुपर्छ भनेको थियौँ नि, हो त्यो हरेक एक्टिभिटीको जस्टिफिकेसन प्रोभाइड गरिने एउटा डकुमेन्ट, त्यो डकुमेन्टको नाम चाहिँ के हो त? डिसिजन प्याकेज हो। सो डिफाइन डिसिजन प्याकेज, यसमा तपाईँले के भन्न सक्नु, पहिला डिसिजन प्याकेज भनेको के हो त्यो भन्न सक्नु पर्यो। Decision package is the document which includes the detailed justification of each activity. Detailed justification मा के के हुनु पर्यो भन्दाखेरि need of activity, need, cost, benefits and consequences of not performing activity. So हाम्रो डिसिजन प्याकेज भनेको के हो? जस्तै कि तपाईँको 6 मार्क्समा हो भने स्टेप 1बाटै तपाईँको 3 to 4 marks भनेको स्टेप 1मै आउने हो। 3 देखि 4 मार्क्स, 8 मार्क्सको छ भने 4 मार्क्स जस्तो स्टेप 1मा आउने हो, अनि 3 मार्क्स छ, 6 मार्क्स छ भने 3 मार्क्स जस्तो स्टेप 1बाट आउने हो। सो लेख्नुपर्ने के छ? पहिला त तपाईँले डिसिजन प्याकेज भनेको के हो त्यो भनिदिन सक्नु पर्यो आफ्नो एक्जामिनरलाई। A decision package is the document which includes the detailed justification of each activity need. यो काम किन गर्ने, के को लागि, पर्पस के हो त, यसको पर्पस लेख्नु पर्यो भने बेनिफिट के हुन्छ र यो काम मैले गरिनँ भने कन्सिक्वेन्सेसहरू के के हुन सक्छ त, वा मैले गरेँ तर आधा मात्र गरेँ, पार्सियल मात्र गरेँ भने त्यसको कन्सिक्वेन्सेस के हुन सक्छ त, त्यो सबै कुराको जस्टिफिकेसन गर्ने डकुमेन्ट, हरेक एक्टिभिटीको एउटा डकुमेन्ट भन्छ क्या। सो म as a sales manager, production as a production manager मैले 20वटा एक्टिभिटी गर्नुपर्ने छ भने मेरो मात्र कतिवटा डकुमेन्ट बन्ने, कतिवटा डिसिजन प्याकेज बन्ने भयो, 20वटा। त्यसरी पर्चेस म्यानेजर होला, त्यसरी सेल्स म्यानेजर होला, त्यसरी एचआर होला, त्यसरी पेरोल होला, त्यसरी मार्केटिङ डिपार्टमेन्ट होला, त्यसरी कति धेरै डिपार्टमेन्ट हुन्छ, कति धेरै एक्टिभिटी हुन्छ, कति धेरै डिसिजन प्याकेज हुन्छ, कति धेरै अप्रुभलमा जान्छ, कति धेरै टाइमिङ लाग्ने भयो क्या त्यो हिसाबले चाहिँ। सो त्यही भएर अर्गनाइजेसनहरूले चाहिँ कम्प्लिटली जिरो बेसमा चाहिँ जाँदैन। कुनै कुराहरू जुन स्टेबल छ त्यता इन्क्रिमेन्टल जान्छ, कुनै कुरा चेन्जेस हुन्छ, हरेक वर्ष चेन्जेस चाहिन्छ भने त्यतातिर जिरो बेस्ड मिक्सरमा जान्छ क्या। रियल टाइममा, रियल लाइफमा चाहिँ जिरो बेस्ड मात्र गरेर चाहिँ साध्यै छैन। हरेक कुराको लागि जिरो बेस्ड बजेटिङ, हरेक कुरालाई डिसिजन प्याकेज गर्न चाहिँ गाह्रो नै पर्छ। सो त्यही भएर चाहिँ रियल लाइफमा चाहिँ के गर्छ कुनै अर्गनाइजेसनहरू, अब यो पनि हाम्रो नेपालमा त हुने होइन, यो बाहिरतिर मल्टिनेसनल कम्पनीहरू, त्यो बाहिरतिरको कम्पनीहरूमा चाहिँ युज भइरहेकै हुन्छ, यो अप्रोचहरू पनि युज गरिरहेको हुन्छ। हाम्रोतिर त बजेट भनेको त्यो के छ कस्तो छ, इन्क्रिमेन्टल बजेटिङ होला बरु, लास्टमा के भयो अहिले के हुन्छ एड अन गरिदिने चलिदिने, त्यो हिसाबले हुन्छ। अब एकदम ठुलो अर्गनाइजेसन छ भने चाहिँ डिटेल तरिकाले उनीहरूले नि बजेट चाहिँ गर्छ, के हुन्छ कस्तो हुन्छ, अनि हरेकचोटि रिभाइज पनि गर्छ, अलिअलि रोलिङ बजेटको कुराहरू चाहिँ मिल्न जान्छ ठुलो अर्गनाइजेसन हो भने चाहिँ। अब यति लेखिसकेपछि चाहिँ तपाईँले अर्को प्याराग्राफमा के लेख्नु पर्यो, टाइप्स अफ डिसिजन प्याकेज भनेर हुन्छ। सो दुईवटा टाइप अफ डिसिजन प्याकेज हुन्छ, त्यसको अलिकति कुराहरू लेखिदिनु भने पुगिहाल्छ, त्योभन्दा धेरै लेख्नु पर्दैन पनि स्टेप वानमा। तपाईँले हेर्नु है, तपाईँलाई 6 to 8 मार्क्सको लागि सोधेको छ भने यो टाइप्स लेख्ने हो। तपाईँलाई जम्मा कहिलेकाहीँ चाहिँ 3 देखि 4 मार्क्सलाई पनि सोधिदिन्छ, 3 देखि 4 मार्क्सलाई सोध्छ भने टाइप्स लेखिराख्नु पर्दैन, स्टेप 1 लेख्ने, डेफिनेसन लेख्ने, स्टेप 2 3 तिर चलिदिने। So types of decision package. So types of decision प्याकेजमा चाहिँ हामीसँग दुईवटा डिसिजन प्याकेज हुने हो। एउटा चाहिँ म्युचुअली एक्सक्लुसिभ डिसिजन प्याकेज भन्छ। अब यो त तपाईँलाई थाहा होला, एफएम पढेर आइसक्नु भएकै छ। म्युचुअली एक्सक्लुसिभ डिसिजन प्याकेज भनेको कस्तो हो? मल्टिपल अप्सन छ तर सबै अप्सन चुज गर्न मिल्दैन, कुनै एउटा मात्र अप्सन चुज गर्नुपर्ने छ भने चाहिँ त्यति बेला त्यस्तो प्रोजेक्टलाई हामीले के भन्ने पढेको थियो, mutually exclusive project. So multiple option मध्ये एउटा मात्र चुज गर्न मिल्यो होइन त। के हो भन्दाखेरि एउटै काम गर्नको लागि मल्टिपल अप्सन छ, एउटा मात्र चुज गर्नु पर्यो। सो त्यस्तो प्याकेजहरू जस्तै एउटा एक्टिभिटी छ, एउटा एक्टिभिटी के छ भन्दाखेरि मैले एउटा कम्पोनेन्ट चाहिएको छ मलाई, अब यो कम्पोनेन्ट मैले आफैले इन हाउस पनि बनाउन सक्छु, मैले आउटसोर्स पनि गर्न सक्छु।
इन हाउस पनि बनाउन सक्छु, आउटसोर्स पनि बनाउन सक्छु भने एउटै कामको लागि मल्टिपल अप्सन भयो। अब यो चाहिँ म एज अ म्यानेजर मेरो मनमा इन हाउस बनाउनु छ, मैले इन हाउस मात्र लेखिदिउँ न त प्याकेजमा, होइन। दुईवटा अप्सन छ, तिनवटा अप्सन छ नि, त्यो सबै कुरा के गर्नु पर्यो, मैले आफ्नो डिसिसन प्याकेजमा इन्क्लुड गरिदिनु पर्यो। अब यो काम इन हाउस बनाउने कि आउटसोर्स बनाउने काम कसको रह्यो त? सिनियर म्यानेजरले बुझ्छ। इन हाउस बनाउँदाखेरि हामीले जस्टिफिकेसन सबै प्रोभाइड गरेकै छौँ, आउटसोर्स गर्दाखेरि प्रोभाइड गर्छ। सिनियर म्यानेजरलाई के मनपर्छ, उसको पर्सपेक्टिभबाट के छ त्यो लेख्नु पर्यो क्या। सो मैले डिसिसन प्याकेजहरू बनाउँदै जाँदाखेरि एउटा फेजमा के पनि भेटाउन सक्छु, एउटै काम गर्न त मल्टिपल अप्सन रहेछ। त्यो मल्टिपल अप्सन मध्ये मैले सिलेक्ट गरेर राख्न पाइनँ, त्यस्तो अप्सन छ भने त्यसलाई पनि मैले के गर्नु पर्यो, म्युचुअली एक्सक्लुसिभ डिसिसन प्याकेज भनेर चाहिँ इन्डिकेट गरेर राखिदिनु पर्यो, सो that senior म्यानेजरले जज गर्ने भयो। त्यसलाई भनेको there might be various option to perform a single task which needs to be included. यसकोमा यति भन्दै भइगयो। सो म्युचुअल एक्सक्लुसिभ प्याकेज भने, डिसिसन प्याकेज भनेको त्यही एउटै काम गर्नको लागि मल्टिपल अप्सन, भेरियस अप्सन हुनसक्छ भने त्यो सबैलाई इन्क्लुड गर्नु पर्यो। अरू म्युचुअली एक्सक्लुसिभ डिसिसन प्याकेज भनेको एउटा काम गर्नको लागि मल्टिपल अप्सन छ, त्यो मध्ये एउटा चुज गर्नुपर्ने छ। अनि अर्को हुन्छ हाम्रो इन्क्रिमेन्टल डिसिसन प्याकेज भन्छ, र इन्क्रिमेन्टल प्याकेज भन्छ। अब यो इन्क्रिमेन्टल प्याकेज भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा बेस प्याकेज हुन्छ, अनि त्यस पछाडि एउटा हाम्रो इन्क्रिमेन्टल प्याकेज हुन्छ। यति बुझिसकेपछि स्टेप 1 पनि सकिहाल्यो। बुकले यो भनेको छ तर स्टेपमा चाहिँ इन्क्लुड गर्छ, अलिकति पछाडि चाहिँ भनिदिएको छ। यो बेस प्याकेज र इन्क्रिमेन्टल प्याकेज भनेको चाहिँ कस्तो भन्दाखेरि डेटाहरू लिनु भएको छ होला नि होइन, जस्तै एनसेलबाट डेटाहरू बेला बेला बत्ती जाँदाखेरि वा बाहिर जाँदा त लिन्छ। सो एक टाइममा वाइफाई हुनुभन्दा अगाडि पनि डेटाहरू चाहिँ लिन्थ्यो। त्यति बेला कस्तो गर्छ, अहिले पनि छ होला सायद एनसेलमा, कस्तो पनि गर्छ भन्दाखेरि उसले भन्छ एउटा बेस भेरिएन्ट, बेस अफर चाहिँ दिएको हुन्छ, जस्तै कि 28 डेजको लागि यति पैसा लिनु अनलिमिटेड हुन्छ, जस्तै फेसबुक अनलिमिटेड होला, युट्युब अनलिमिटेड होला, वा टिकटक अनलिमिटेड होला, वा सबै सोसियल प्लेटफर्म। तपाईँले 10 रुपियाँ यो प्याकेजमा 10 रुपियाँ एड अन गर्नुभयो भने तपाईँको लागि भोइस कल पनि फ्री भनिदिन्छ क्या, त्यस्तो एड अनवाला। वा तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ, तपाईँलाई भन्नुहुन्छ, तपाईँलाई के भनेर 500को तपाईँले 500 वा 900 बराबरको कुनै अर्डर गर्नुभयो भने 1 रुपियाँमा एक प्लेट मोमो। यो बेला बेला हाम्रो पठाउ एपहरूमा त्यो उता फुडमान्डु कि कुन एप थियो, त्यही एप थियो होइन, त्यसकोमा देख्नुहुन्छ नि 1 रुपियाँमा मोमो, 5 रुपियाँमा बिरयानी। त्यो भनेको चाहिँ के हो, एउटा बेस प्याकेज चाहिँ तपाईँले सब्सक्राइब गर्नु पर्यो, त्यसपछि त्यसकोमा जुन एड अन हुन्छ नि, एड अनलाई चाहिँ हामीले के भन्ने भयौँ त, इन्क्रिमेन्टल भन्ने भयौँ। त्यसरी नै हामीले डिसिसन प्याकेज बनाउँदै जाँदाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले इन्क्रिमेन्टल प्याकेज पनि भेटाउन सक्छौँ। सो एउटा बेस प्याकेज हुने रहेछ, यसमा तपाईँले केही एड अन गर्नुभयो भने एड अन बेनिफिट पनि आउने रहेछ। सो बेस प्याकेज भनेको चाहिँ कस्तो भन्दाखेरि, अब बेस प्याकेजले केलाई रिप्रेजेन्ट गर्छ, minimum time and effort. Base package भने चाहिँ यो चाहिँ हुनैपर्छ भनेको के, minimum time and effort to perform a task, minimum time effort cost छुट्यो, minimum time effort and cost हो खासमा, minimum time effort and cost यति लेख्नु। So minimum time effort and cost to perform single task to perform a task हो। इन्क्रिमेन्टल प्याकेज भनेको चाहिँ extra benefits attach to base package. अब यसको अर्को एउटा इक्जाम्पल हेरौँ, त्यहाँबाट अलिकति बुझिएला कि। सर प्र्याक्टिकल लाइफमा म्यानुफ्याक्चरिङमा यो प्याकेजहरू कसरी बन्ला त? इन्क्रिमेन्टल प्याकेज भनेको चाहिँ तपाईँको त्यो नर्मल डिसिसन प्याकेज भइहाल्यो, म्युचुअल एक्सक्लुसिभ डिसिसन प्याकेज भइहाल्यो। अर्को भनेको प्याकेज बनाउँदै जाँदाखेरि मैले एउटा एक्टिभिटी के भेटाएँ भन्दाखेरि क्लिनिङ एक्टिभिटी भेटाएँ। सो क्लिनिङ एक्टिभिटीमा मलाई के छ भन्दाखेरि बिहानदेखि बेलुकासम्म हाम्रो अफिस त क्लिन त हुनु पर्यो। सो मैले के गरेँ, एकजना कम्तीमा पनि एकजना स्टाफ चाहिँ चाहिन्छ हामीलाई, एकजना स्टाफ चाहिन्छ जसको कस्ट पर्न गइरहेको छ हामीलाई 20,000। अब यो एकजना स्टाफ आएको छ, अब बिहानदेखि बेलुकासम्मै छ, बिहानदेखि बेलुकासम्मै छ, अब बिहानदेखि बेलुका भन्छ ऊ 8 आवर्सको लागि छ। अब कम्तीमा नि एकजना स्टाफ त चाहियो। सो यो चाहिँ के भयो हाम्रो लागि बेस प्याकेज भयो क्या। बेस प्याकेज भनेको मिनिमम यति चाहिँ चाहिने भयो। अब यसमा मैले एड अन के गर्न सक्छु भन्दाखेरि एड अन भनेको इन्क्रिमेन्टल प्याकेज। एड अन के भने होइन, एउटा स्टाफलाई बिहान बेलुका नै बसाएर काम गर्ने हो भने ऊ बिहानदेखि बेलुकासम्म गर्दाखेरि बिहान त सफा होला, बिहान उसको एफिसियन्सी धेरै होला, बेलुकासम्म आइपुग्दाखेरि एफिसियन्सी डाउन हुनसक्छ। सो त्यस्तो धेरै क्लिन नहोला र हाम्रो लागि चाहिँ क्लिननेस एकदम इम्पोर्टेन्ट छ भने मैले अर्को एउटा प्याकेज के पनि भनिदिन सक्छु, दुईवटा स्टाफ हायर गरौँ न त, दुईवटा स्टाफ हायर गरौँ, हामीलाई कस्ट पर्न जान्छ 35,000। अनि एउटा स्टाफ मर्निङ सिफ्टको लागि उसको 4 आवर्स मात्र, अनि अर्को स्टाफ भनेको डे सिफ्ट अर इभिनिङ सिफ्टको लागि, अर डे सिफ्टको लागि, डे इभिनिङ चाहिँ इभिनिङ सिफ्टको लागि। सो बिहान छुट्टै स्टाफ छ, बेलुका छुट्टै स्टाफ छ। यो दुइटालाई पार्ट टाइम गराउँदैछौँ भने हाम्रो कस्टहरू ठ्याक्कै डबल पनि हुँदैन, कहिले 30 कहिले 35 होला। सो यसले गर्दाखेरि चाहिँ मर्निङमा पनि राम्रैसँग सफा हुने भयो, इभिनिङमा पनि राम्रैसँग सफा हुने, केही पनि कम्प्रोमाइज हुने भएन। सो यो चाहिँ इन्क्रिमेन्टल प्याकेज भइदियो क्या। यही बेस प्याकेजमा एकजना स्टाफमा मैले अर्को एकजना स्टाफ थप्ने हो भने एक्स्ट्रा कस्ट कति पर्न गयो? 15,000। अब यो 15,000 एक्स्ट्रा कस्टमा यो जुन बेनिफिट आउँछ नि, यो बेनिफिट सिनियर म्यानेजरले इभ्यालुएट गर्नु पऱ्यो कि इन्क्रिमेन्टलमा जाने कि बेस प्याकेजमा जाने। बजेट पुग्छ भने इन्क्रिमेन्टल जाने, होइन भने बेस चाहिँ यो चाहिँ कम्तीमा पनि मलाई चाहिन्छ नि चाहिन्छ, यसकोमा चाहिँ कम्प्रोमाइज नगरौँ। तपाईँलाई बेनिफिट धेरै जस्तो लाग्छ भने इन्क्रिमेन्टल प्याकेज सब्सक्राइब गर्न चाहिँ मिल्यो भन्ने खालको प्याकेजहरू कतै देखिन्छ भने त्यो सबै इन्क्लुड गर्नु पर्यो भन्छ कि। सो क्लिनिङ एक्टिभिटीको एउटा इक्जाम्पल बुझ्नुभयो, types of decision package. So हाम्रो डिसिसन प्याकेजमा के लेखिदिनु पर्यो? पहिला डिसिसन प्याकेजको मिनिङ लेखिदिनु पर्यो। टाइप्स अफ डिसिसन प्याकेजमा दुईवटा, म्युचुअली एक्सक्लुसिभ डिसिसन प्याकेज र इन्क्रिमेन्टल प्याकेज भनिदिन सक्नु पर्यो। त्यसपछि स्टेप 1 सक्यो हाम्रो। अनि यति लेखेको तपाईँको 3 to 4 marks आउने हो, यति गरेको मात्र पनि। किन स्टेपहरूमा त्यस्तो धेरै लेख्नुपर्ने छैन, चाहिएको कुरा चाहिँ इन्क्लुडेड हुनु पर्यो भन्छ। अनि त्यसपछिको अब स्टेप 2, इभालुएटिङ the decision. अब डिसिसन प्याकेजहरू जति पनि बनाइयो, सुरुमा डिफाइन डिसिसन प्याकेज भन्नुको पनि सबै डिसिसन प्याकेजहरू बनायो, हरेक डिपार्टमेन्टको हरेक म्यानेजरले बनाउने हो। सो यो सबै डिसिसन प्याकेजहरू बनाइसके पछाडि अब कहाँ जाने हो त? इभ्यालुएसनमा जाने हो। अब इभ्यालुएसन कसले गर्छ भनेर त भनिदिनु पर्यो। Evaluating the decision package, evaluating and ranking पनि यही स्टेपमा हुन्छ। Evaluating the decision package and ranking भनौँ कि इभ्यालुएटिङ एन्ड ऱ्याङ्किङ भनौँ ल, यता एउटा छुट्यो, and ranking the decision package दुइटै हुन्छ है यसकोमा चाहिँ। सो यो स्टेप भनेको इभ्यालुएसन पनि हुन्छ र ऱ्याङ्किङ पनि हुन्छ प्रायोरिटीको बेसिसमा। So senior managers evaluates the decision package on the basis of cost versus benefit analysis. The decision package on the basis of cost versus benefit, CVB भन्छ, cost versus benefit analysis. So कुन प्रोजेक्टलाई एक्सेप्ट गर्ने, अप्रुभ गर्ने कि नगर्ने भनेर कस्ट भर्सेस बेनिफिट एनालाइज गर्यो। यदि त्यहाँबाट बेनिफिट धेरै जस्तो लाग्छ भने त्यसलाई के गर्नु पर्यो भन्दाखेरि त्यसलाई अप्रुभ गर्नु पर्यो। सो कुनै बेनिफिट थोरै जस्तो लाग्छ भने त्यसलाई हामीले डिसअप्रुभ गर्छौँ, त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्दैनौँ, त्यसलाई चाहिँ रिजेक्ट गर्ने भयो भने त्यसको डिसिसन प्याकेजहरूलाई। अनि ऱ्याङ्किङ गर्नु पर्यो। ऱ्याङ्किङ के को बेसिसमा गर्ने? So then after approval of the budgets, सबै जुन जुन बजेट पास अन भयो, जुन जुन एक्टिभिटीहरू पास अन भयो, after approval of the budget or decision package, after approval of the decision package, those packages are ranked on the basis of priority. So priority based budgeting पनि भन्छ कि यसलाई चाहिँ, ranked on the basis of priority, किनकि लिमिटेड फन्ड छ नि त, लिमिटेड फन्ड छ, सबैको बजेट त पछि पुरा गरेर मैले पास अन गर्न नसकौला। सो प्रायोरिटीको बेसिसमा मैले के गर्नु पर्यो? ऱ्याङ्किङ गर्नु पर्यो। सो 50वटा एक्टिभिटी मैले के गरेको छु, अप्रुभ गरेको रहेछु, सबै मिलाएर 50वटा एक्टिभिटी अप्रुभ गरेको रहेछु। सो अप्रुभलवाला पास गयो, इभ्यालुएसनवाला फेज सकियो। अब मैले के गर्नु पर्यो? अप्रुभल पछाडि ऱ्याङ्किङ गर्नु पर्यो, कसलाई सुरुमा बाँड्ने त। जस्तै मानिलिउँ तपाईँहरू घरमा 3जना हुनुहुन्छ, सिब्लिङ्स, तपाईँ, तपाईँको दाइ अरू भाइ अनि अर्को एउटा तपाईँको बहिनी। जिरो बेस्ड बजेटिङ अनुसार अब सबैजनाले के गर्नुभयो, आफ्नो आफ्नो डिसेन्ट प्याकेजमा मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर सबैजनाले बजेट बनाउनु भयो। अनि घरको यता गार्जेन, जस्तै मानौँ बाबा अरू मम्मी को हुनुहुन्छ, सो उहाँलाई गएर भन्नुभयो, अब तपाईँले भन्दै हुनुहुन्छ 10,000 चाहियो, तपाईँको दाइ अरू भाइले भन्दै हुनुहुन्छ मलाई 20,000 चाहियो, 5,000 चाहियो, बहिनीले भन्दैछ 15,000 चाहियो। ठिक छ, अब टोटल बजेट कति बनेको, 20-30 हजारको बजेट बनेको, बन्यो कि बनेन? तर घरमा बाबासँग यो महिना जम्मा छ 20,000, सो तपाईँहरू तिनजनालाई दिनुपर्ने पैसा त कति भयो, 20,000। अब कसले सेक्रिफाइस गर्ने? अब घरैको कुरा हो नि त, बहिनी त छ रोइदिन्छ, बहिनी रोइदियो त्यसपछि बहिनीलाई दिनु पऱ्यो, बाँकीको दाइ भाइले गर्नु पऱ्यो। अब त्यस्तो त हुँदैन, यता फेरि अरू दिनुपर्छ भन्ने त हुँदैन। सो प्रायोरिटीको बेसिसमा, सो जुन यो डिसेन्ट प्याकेजहरू मैले अघि इभ्यालुएसनको लागि मागेको थिएँ नि, यो 10,000 किन चाहिन्छ? जस्तै उसलाई बुक्स किन्नु छ, उसलाई ट्युसन फी तिर्नुपर्ने छ भनेपछि मैले त सबैभन्दा सुरुमा त प्रायोरिटी उसलाई सेट गर्नु पऱ्यो नि त, ट्युसन फी त तिर्नै पऱ्यो। अब अर्को तपाईँको दाइ भाइलाई चाहिँ घुम्न जानु छ, पिकनिक जानु छ, त्यही भएर 5,000 मागेको हो भनेपछि अलिकति यसलाई डिले गर्न सक्यो। अनि बहिनीको अब उसको चाहिँ के छ, 15,000 मध्ये अब उसको किचन होला, उसको कुनै क्लासेसको होला वा कुनै साथीहरूसँगको होला, सो कुन अगाडि राख्ने कुन पछाडि राख्ने भनेर ऱ्याङ्किङ चाहिँ गर्नु पऱ्यो हामीले प्रायोरिटीको बेसिसमा। सो यो 20,000 बाँड्दाखेरि चाहिँ मैले फर्स्ट प्रायोरिटी अनुसार बाँड्दै गएँ भने के हुन्छ, चाहिने कुरा कभर हुन्छ, जुन कुरा छुट्यो त्यो भनेको अहिलेलाई नचाहिने रहेछ नि त। सो त्यो हिसाबले चाहिँ हामीले के गर्नु पऱ्यो, कस्टिङहरू एलोकेट गर्नु पऱ्यो। हो, अबको लास्ट स्टेप चाहिँ हामीले के गर्नु पऱ्यो, allocating the resources. Step 3, allocating the resources. Now the funds or resources are being allocated according to the ranking or priority set. So यसरी तिनवटा स्टेपमा हाम्रो जिरो बेस्ड बजेटिङको काम सकिहाल्छ। अब बुकले चारवटा स्टेप भनेको चाहिँ किन, बुकले स्टेप 1 र स्टेप 2 भनेको जुन हामीले स्टेप 1मा भनेको छौँ डिसेन्ट प्याकेजहरू आइडेन्टिफाई गरेर बनाउनु पऱ्यो भने त्यसलाई दुईवटा स्टेपमा डिभाइड गरिदिएको छ कि स्टेप 1 र स्टेप 2, आखिर एउटै कुरा। सो नर्मली तिनवटा स्टेपमा तपाईँले लेखेर सकाउनुहुन्छ। तिनवटा स्टेप भनेको सजिलो छ याद गर्नुलाई, डिसेन्ट प्याकेज पहिला बनाउनु पऱ्यो, त्यो बनिसके पछाडि सिनियर म्यानेजरलाई इभ्यालुएसन ऱ्याङ्किङलाई पठाउनु पऱ्यो। अब इभ्यालुएसन पनि भयो ऱ्याङ्किङ पनि भयो भने लास्टमा त्यो रिसोर्सेस बाँड्न थाल्यो, अलोकेट गर्न थाल्यो त्यो ऱ्याङ्किङको बेसिसमा। सो त्यो लिमिटेड फन्ड मैले ऱ्याङ्किङको बेसिसमा बाँडिएको छ भन्नुको मिनिङ के हो, जो धेरै प्रायोरिटी थियो उसले पाइसक्यो, जसको धेरै प्रायोरिटी थियो उसले पाइसक्यो, जसले पाएन अहिलेको लागि ऊ त्यस्तो धेरै इम्पोर्टेन्ट थिएन होला। सो पछि अब जब मसँग फेरि रिसोर्स आउँछ त्यहीँबाट मैले के गर्छु, कन्टिन्यू गर्छु। अब यो त सिनियर म्यानेजर मैले बुझ्छु, डिपार्टमेन्टहरूको बिचको म्यानेजरहरू एक आपसमा कन्फ्लिक्ट हुन सक्छ सक्दैन। अब म्यानेजर र जो म्यानेजरहरू छ ट्याक्टिकल लेभलको, उसको र सिनियर म्यानेजरको कन्फ्लिक्ट हुन सक्छ सक्दैन। उसको चाहिँ बजेट पास अन भयो, मेरो चाहिँ बजेट पास अन भएन। मेरो लागि त मेरो काम त इम्पोर्टेन्ट हो नि त, कम्पनीको लागि नहोला, कम्पनीको लागि प्रायोरिटी लास्ट होला, मेरो डिपार्टमेन्टको लागि त्यो काम त के हुनुपर्ने हो, फर्स्ट प्रायोरिटीमै थियो। हो, यस्तो कन्फ्लिक्टहरू पनि आउन सक्छ, यो कन्फ्लिक्टको कुराहरू पनि क्वेसनहरूमा छ, त्यति बेला कन्फ्लिक्टहरू पनि आउन चाहिँ सक्छ। सो जिरो बेस्ड बजेटिङमा चाहिने कुराहरू लगभग भनेको यो जिरो बेस्ड बजेटिङको बेसिक कुरा भयो, एडभान्टेज के छ, डिसएडभान्टेज के छ, कहिले प्रिफर गर्ने र स्टेप्सहरू के कति छ, यति बुझिन्छ नि। सो ठिक छ ल, अब बाँकीको कुरा चाहिँ भोलि हामीले बुकबाट हेरौँला यसको के कस्तो छ भनेर। सो खासै धेरै छैन कसकोमा
यसमा आठवटा स्टेप छ।
होइन, प्याटर्न चाहिँ भनेको थियो होला कि 8वटा स्टेप छैन, ए 6 देखि 8 मार्क्सको क्वेसन चाहिँ आउँछ भनेको थिएँ मैले। ए यति धेरै रहेछ, सकिन्छ कि मैले सकाइदिएँ त 5 देखि 10 मिनटमा, किन त्यस्तो धेरै छैन। पछाडिको जुन त्यो इलुस्ट्रेसन छ त्यो चाहिँ बरु भोलि गरौँला। सो जिरो बेस्ड बजेटिङ अब चाहिने कुरा लगभग तपाईँसँग 80 to 90% भइसक्यो कि, अब बाँकीको कुरा रिलेट मात्र गर्ने, बुकमा के छ के लेखिदिएको छ भनेर। So a method of budgeting that requires each cost element to be specifically, so हरेक एक एउटा एलिमेन्टलाई स्पेसिफिकली हामीले जस्टिफाइड गर्नु पर्यो भन्छ कि। सो जिरो बेस्ड बजेटिङको डेफिनेसन दिएको छ, a method of budgeting that requires each cost element, हरेक कस्ट एलिमेन्ट जसकोमा खर्च लाग्छ त्यसको सबैमा each cost element to be specifically justified as though the activities to which the budget relates were being undertaken for the first time. Without approval, the budget allowance is zero. यो सबै कुरा हामीलाई थाहा छ। सो हरेक भन्दाखेरि कि यो काम चाहिँ मैले सुरुको चोटि गरिरहेको छु, सो कुनै पनि अगाडिको वर्षको बेस चाहिँ मैले लिनु भएन र जबसम्म बजेट अप्रुभल हुँदैन तबसम्म बजेटको अलावेन्स के हुने रहेछ त? जिरो। सो अप्रुभल भएपछि बल्ल मैले बजेट पाउने रहेछु। सो सुइटेबल के को लागि हो त यो? It is suitable for allocating resources in areas where spend is discretionary. Discretionary भनेको अघि मैले भनिहालेँ, that is non essential. Non essential भन्दैमा फेरि त्यो पनि अन्नेसेसरी कस्ट भन्न खोजेको होइन, जस्ट डे टु डे लाइफमा चाहिँ युज हुँदैन यो कस्टहरू भन्न खोजेको, तर यसले सपोर्ट चाहिँ प्रोभाइड गर्छ हामीलाई। So for example research and development, advertising and training. Training पनि हरेक दिन दिने कुरा त होइन, ट्रेनिङ दिएको छैन भन्दैमा कम्पनी नै बन्द हुने कुरा त होइन, तर ट्रेनिङ भएन भने पछि प्रब्लमहरू चाहिँ आउन सक्छ, एडभर्टाइजिङ भएन भने पछि प्रब्लम आउन सक्छ, रिसर्च एन्ड डेभलपमेन्ट भएन भने पछि प्रब्लम आउन सक्छ। सो यो इम्पोर्टेन्ट हो, तर डे टु डे लाइफमा युज नहुने भएर त्यसलाई चाहिँ नन एसेन्सियल भनेको हो। जस्ट एउटा मिस रिप्रेजेन्टेसन, अन्नेसेसरी काम नलाग्ने कस्ट भन्ने चाहिँ नजाओस्। सो जसकोमा खर्चहरू चाहिँ के छ, नन एसेन्सियल छ, किन डे टु डे लाइफमा भएको खर्च त मैले कट डाउन गर्नै मिल्दैन, नन एसेन्सियल कस्टमा मैले खर्चहरूलाई कन्ट्रोल गर्ने हो नि त। सो त्यस्तो कस्टहरू जसकोमा कस्ट कन्ट्रोल चाहिएको छ, public sector organization such as local authorities, governmental sector जसकोमा ट्याक्स पेयरको फन्ड्सबाट अर्गनाइजेसन चलिरहेको छ, त्यति बेला फन्ड्स लिमिटेड हुन्छ। अब स्टेप्समा हेर्नु त, there are four distinct stages in the implementation of JBP भन्छ नि। अब यो कति बेला लेख्ने हो भन्दा यदि तपाईँलाई 3 मार्क्सको लागि क्वेसन सोधेको छ भने यति लेख्ने हो, तर म्याक्सिमम टाइममा चाहिँ सेक्सन सीमा सोधेको छ भने 6 to 8 marks लागि चाहिँ यति मात्र लेखेर 6 देखि 8 मार्क्स चाहिँ हुँदैन। डिसिसन प्याकेज भन्नु पऱ्यो, टाइप्स अफ डिसिसन प्याकेज पनि भन्नु पऱ्यो। सो त्यो कुराहरू पनि भन्नु चाहिँ पर्छ है त। There are four distinct stages in the implementation of JBP भन्छ। Managers should specify for their responsibility centers those activities that can be individually evaluated, and each of the individual activities is then described in a decision package. The decision package should state the cost, revenues expected from the given activity. It should be drawn that the package can be evaluated and ranked against other packages. So यो दुईटा भनेको जुन अघि हामीले स्टेप 1 लेखाएको थियौँ नि, त्यही नै हो खासमा। म्यानेजरले चाहिँ के गर्नु पर्यो, स्पेसिफाई गर्नु पर्यो आफ्नो रेस्पोन्सिबिलिटी सेन्टर, आफ्नो रेस्पोन्सिबिलिटीभित्र के के परेको छ भनेर स्पेसिफाई गर्नु पर्यो। केलाई स्पेसिफाई गर्नु पर्यो? Those activities that can be individually evaluated. So यसलाई चाहिँ ग्रुपमा होइन कि सेपरेटली इभालुएट गर्नु पर्यो भने त्यो सबै एक्टिभिटिजहरूलाई स्पेसिफाई गर्नु पर्यो र जतिवटा एक्टिभिटिज स्पेसिफाई गरेको छ हरेक इन्डिभिजुअल एक्टिभिटीलाई केमा डिस्क्राइब गर्नु पर्यो फेरि अब डिसिजन इन्क्लुड गर्नु पर्यो in a way that package can be evaluated. भनेपछि इभालुएटको लागि त्यसको पर्पस, त्यसको कस्ट, त्यसको बेनिफिट, त्यसको कन्सिक्वेन्सेस सबै हामीलाई के हुने भयो त, चाहिने भयो। अनि थर्डमा each decision package is evaluated and ranked usually using cost benefit analysis. अब यसले के भन्यो, यो कस्ट बेनिफिट एनालाइसिस त इभालुएसन भयो, ऱ्याङ्किङ कसरी गर्ने त्यो भनेको छैन कि ऱ्याङ्किङ कसरी गर्ने त, कस्ट पछि बेनिफिट, जसको बेनिफिट त्यो होइन, प्रायोरिटी कसको छ त त्यसको बेसिसमा चाहिँ हो। बेनिफिट धेरै भयो भन्दा भन्ने चाहिँ हुँदैन, प्रायोरिटी चाहिँ कुन छ त, बेनिफिट थोरै छ तर यो चाहिँ चाहिहाल्छ, यो चाहिएन भने चाहिँ पछि प्रब्लम्सहरू क्रिएट हुनसक्छ। सो त्यस्तो प्रायोरिटीको बेसिसमा पनि ऱ्याङ्किङ चाहिँ हुन्छ हाम्रो, त्यही भएर प्रायोरिटी बेस्ड बजेटिङ पनि भन्छ कि बेला बेला चाहिँ। The resources are then allocated to the various packages. त्यही ऱ्याङ्किङको बेसिसमा हामीले रिसोर्सलाई के गर्ने हो त, एलोकेट गर्ने हो। सो यो एडभान्टेजेसमा पनि जुन अघि हामीले पढाएको छ नि एडभान्टेज डिसएडभान्टेज त्यही नै हो। हेर्नु त, inefficient or obsolete operations can be identified and discontinued. So त्यो जुन कामहरू भइरहेको छैन, इनएफिसियन्ट एक्टिभिटिज, अब्सोलेट भनेको पहिला काम हुन्थ्यो, अहिलेको टाइममा यो एक्सपायर्ड भइसक्यो, आउट अफ डेट भइसक्यो, चाहिँदैन, त्यस्तो अपरेसनहरू आइडेन्टिफाई गर्न सकिन्छ एक्टिभिटीको जस्टिफिकेसनको थ्रुबाट। अनि त्यस्तो कामलाई डिस्कन्टिन्यू गर्न सकिन्छ। डिस्कन्टिन्यू कहाँ हुन्छ हाम्रो स्टेप टूमा, जसकोमा अप्रुभलै गरिँदैन। अप्रुभल नगर्नु भनेको आफै डिस्कन्टिन्युड हुनु हो कि होइन? सो त्यो एउटा एडभान्टेज भयो। Second, JBP leads to increased staff involvement at all levels since a lot more information and work is required to complete the budget. अब यही कुरा एडभान्टेज छ, यता कतै डिसएडभान्टेजमा पनि होला। सो स्टाफ इन्भल्भमेन्ट धेरै छ क्या। सो स्टाफ इन्भल्भमेन्टको, स्टाफको त्यो कोअर्डिनेसनको पार्टहरू, कम्युनिकेसनको पार्टहरू, इन्भल्भमेन्ट इन टास्कहरू, त्यो कुराहरू चाहिँ बिल्डअप भएर जान्छ। सो मोटिभेट हुनसक्छ भन्ने हिसाबले चाहिँ के गरेको हो, एडभान्टेजमा राखेको। यही कुराले फेरि डिमोटिभेट पनि त हुनसक्छ। त्यसको कारणले हेर्नु त, managers may feel demotivated due to the large amount of time spend on the budgeting process. So एउटै कुरा एडभान्टेजेस पनि छ, त्यही कुरा फेरि डिसएडभान्टेजेस पनि छ। अनि it responds to changes in the business environment. So business इन्भाइरोमेन्टमा केही चेन्जेसहरू भएको छ भने त्यो कुराको लागि रेस्पोन्ड गर्न सकिन्छ। किन लास्ट इयरमा के भएको थियो, यो वर्ष के भएको छ, चेन्जेस भएको छ नि त। सो त्यो चेन्जेस भएको कुरा त मैले यो वर्ष के हुनेवाला छ भनेर हेर्ने भएँ। सो पहिला जसरी नै चलिरहेको थियो इन्क्रिमेन्टल, त्यसरी चल्दैन। यो वर्ष केही चेन्जेसहरू भएको छ नि, त्यो सबै चेन्जेसहरू हामीले लिने भयौँ, अल्दो अनसर्टेन फ्याक्टर्सहरू चाहिँ हामीले लिने भएन। यहाँ भनेको छ त्यो चाहिँ हेर्नु त, the budgeting process may become too rigid and the rigid भनेको त थाहा छ है तपाईँहरूलाई, के हो रिजिड भनेको? हजुर होइन, गाह्रो, कम्प्लेक्स, हेक्टिक जे भनिन्छ नि, धेरै गाह्रो भइदियो भन्ने कुरा, धेरै कम्प्लेक्स भइदियो भन्ने कुरालाई रिजिड भनिन्छ है। So the budgeting process may become too rigid and the organization may not be able to react to unforeseen opportunities or threats. So एकदम कम्प्लेक्स छ सबै कुराहरू, जुन हामीलाई थाहा छ त्यो कुराहरूलाई मात्र जस्टिफाई गर्नु पऱ्यो। So unforeseen opportunities, threats, uncertain कुराहरू आइदियो भने कसरी react. Knowledge and understanding of the cost behavior patterns of the organization will be enhanced. अब यही एडभान्टेजेस छ, यो फेरि कतै डिसएडभान्टेज पनि छैन त। The management skills required may not be present. So नलेजहरू boost हुन्छ, अन्डरस्ट्यान्डिङहरू बुस्ट हुन्छ, के कस्तो हुनेवाला छ, मेरो डिसिजनको इम्प्याक्ट कता कता पर्छ भनेर त्यो बुस्ट हुन्छ। तर त्यो सबै बुझ्नको लागि म्यानेजमेन्ट स्किल नहुन पनि त सक्छ, त्यसले गर्दाखेरि फेरि पनि प्रब्लम हुन्छ। म्यानेजमेन्ट स्किल सिनियरलाई मैले डिसिजन प्याकेज बनाएँ, सिनियरलाई इभ्यालुएसन गर्ने तरिकै थाहा छैन, इभ्यालुएसन गर्नै आउँदैन, त्यति बेला त फेरि हाम्रो डिसिजन प्याकेज त बन्यो तर इभ्यालुएसन नचाहिने कुरा पनि अप्रुभ भयो भने इम्प्लिमेन्ट हुनै सकेन नि त। सो म्यानेजमेन्ट स्किल जसले डिसिजन प्याकेज बनाउँछ उसलाई पनि, जसले अप्रुभ गर्छ उसलाई पनि। अनि resources should be allocated efficiently and economy, जसलाई चाहिन्छ त्यसको लागि र सबैभन्दा सस्तो जसलाई पर्छ त्यही कुराहरू मात्र हाम्रो एलोकेट हुन्छ, पैसाहरू त्यता मात्र खर्च हुन्छ भन्दैछ कि। डिसएडभान्टेजमा it emphasizes short term benefits to the detriment of long term goals. अब मैले यो वर्ष के ठिक हुन्छ त्यो मात्र हेर्छु नि त, लङ टर्ममा के इम्प्याक्ट पर्छ त्यो कम्प्लिटली इग्नोर भयो कि भएन, जसको कारणले चाहिँ सर्ट टर्ममा इम्फसाइज हुने भयो, डेट्रिमेन्ट भनेको ड्यामेज भइहाल्यो, damage of long term goals. किन 12 महिनाको लागि मैले सोच्दैछु नि त। सो 12 महिनाको कुराले 5 वर्षमा के इम्प्याक्ट पर्छ त्यो कुरा हामीलाई सरोकारै छैन। सो हरेक वर्ष रिपिट हुने कारणले 2 3 भइहाल्यो। Ranking can be difficult for different types of activities or where the benefits are qualitative in nature. So quantify गर्न नसक्ने बेनिफिट पनि त हुन्छ। प्रब्लम आउँछ, कस्टमरलाई सेटिस्फाइड भएन, कति प्रब्लम आउँछ, कति बराबरको सेल्स लस हुन्छ, क्वान्टिफाई गर्न सकिँदैन, तर यसको प्रब्लम त हो, क्वालिटेटिभ इन नेचर छ। सो त्यसको बेला ऱ्याङ्किङ गर्न प्रब्लमहरू भने पक्कै पनि पर्न चाहिँ सक्छ। सो बुझ्नुभयो यहाँसम्म? सो यहाँसम्म हामीले पढेकै कुरा हो। अब एडिसनल इन्फर्मेसनमा पनि पढेकै कुरा छ, इक्जाम्पलहरू छ। यो भोलिको क्लासमा यो मैले तपाईँलाई आफै पढ्नु भन्नु, म आफै भनिदिन्छु, किन यसमा अलिकति बुझ्नुपर्ने कुराहरू पनि छ। सो जुन कुरा तपाईँले आफैले हेरेर एकचोटि बुझिहाल्नुहुन्छ जस्तो लाग्छ भने त्यो चाहिँ मैले भनिदिउँला, तर जुन कुरा तपाईँलाई चाहिन्छ अलिकति हाइलाइट हुनुपर्छ जस्तो लाग्छ भने त्यो चाहिँ यो स्ट्याटिस्टिक्स यो सबै त मैले भन्नै पऱ्यो। यो जुन हेर्नु त सिम्बल पनि के छ, यो चाहिँ तपाईँले आफूले बुक खोलेर आफूले घरमा जाने बुक खोलेर पढ्ने भनेर त्यो सिम्बलाइज गरेको हो क्या। अब कतिपय कुरा तपाईँले बुझ्नुहुन्छ जस्तो लाग्छ भने मैले तपाईँहरूलाई नै छोडिदिन्छु, पढ्नुहुन्छ बुझ्नुहुन्छ भनेर। कतिपय कुरा छैन जस्तो लाग्छ भने चाहिँ मैले भनिदिन्छु। सबै सिम्बलको मिनिङ छ नि कप्लानको टेक्स्टको, की पोइन्टहरूमा त्यो चाबीको सिम्बल छ, टिवाईमा लेख्ने सिम्बल छ। सो ऱ्यान्डम चाहिँ छैन। सो हस्, thank you.